हुँदैछ परिवर्तन। मलाई सृजनुभयो अलौकिक। God has created us supernaturally and He has made us supernatural. We are not an ordinary. God has created you supernaturally and you have become supernatural. परमेश्वरले तपाईँ मलाई अलौकिक रीतिले सृष्टि गर्नुभयो अनि हामी अलौकिक भएका छौँ। बनाउनुभयो मतामा पिता ममा मातामा पिता ममा आत्मामा Oh, halabra, God is changing time and season. God can change your situation. God can change your time and season. We have to understand the time and season of God. परमेश्वरले समय अनि ऋतुलाई परिवर्तन गर्नुहुँदैछ। परमेश्वरको समय अनि ऋतुलाई हामी विश्वासीले बुझ्न सक्नुपर्छ, पक्रन सक्नुपर्छ। We as a believer must be able to catch and understand the season, time and season of God. हुँदैछ परिवर्तन समय अनि ऋतुको। समय अनि ऋतुको र परमेश्वरले गर्नु हुँदैछ परिवर्तन। जिउँदो महान प्रभु येशू ख्रीष्ट, पिता अनि पुत्र अनि पवित्र आत्मा, त्रिएक परमेश्वर, तपाईँलाई हामी आज बिहान धन्यवाद दिन्छौँ। We are so much thankful and grateful to you. You have made us, you have created us supernaturally supernatural. परमेश्वर, तपाईँले हामीलाई अलौकिक रीतिले बनाउनु भयो, अलौकिक बनाउनु भयो। धन्यवाद, धन्यवाद। सबै सृष्टिहरूमध्येमा सर्वोत्तम सृष्टि तपाईँले मानव जातिलाई गर्नुभयो, बनाउनु भयो। धन्यवाद। हामी धन्यवादीको साथ यस भवनभित्र प्रवेश गरेका छौँ। We are the new covenant believers. हामीहरू नयाँ करारका विश्वासीहरू हौँ। Thank you, thank you, धन्यवाद तपाईँको महान योजनाको निम्ति। धन्यवाद, तपाईँले हाम्रो लागि त्यो समय अनि ऋतु परिवर्तन गर्नुहुँदैछ। तपाईँले त्यो समय अनि ऋतु परिवर्तन गर्नुहुँदैछ। धन्यवाद पवित्र आत्मा, तपाईँले हामीलाई परमेश्वरको समय अनि ऋतुलाई बुझ्ने, पक्रिने यो अन्डरस्ट्यान्डिङ स्पिरिट दिनुभएको छ। धन्यवाद, धन्यवाद। We will catch hold the time and season of God supernatural. परमेश्वरको अलौकिक समय र ऋतुलाई हामी पक्रन्छौँ। होली स्पिरिट, पवित्र आत्मा, पवित्र आत्मा, धन्यवाद। पवित्र आत्मा, यस गरी म प्रार्थना गर्न चाहन्छु, जतिजना मण्डली विश्वास यस भवनभित्र प्रवेश गर्नुभएका छ, धन्यवाद। I just want to open up their spiritual understanding, spiritual understanding पोर्टललाई म खोल्न चाहन्छु यस गरी। Let them understand the time and season of God supernatural power. परमेश्वरको अलौकिक समयको ऋतु र समयलाई यहाँहरूले पक्राउन सकेको होस्, बुझ्न सकेको होस्। I just want to open up their spiritual realm, spiritual portal, spiritual dimension in the mighty name of Jesus. येशूको शक्तिशाली नाउँमा यहाँहरूको आत्माको तहलाई म खोल्न चाहन्छु, खोल्न चाहन्छु। Right now, right now, right now, right now. धन्यवाद, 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 धन्यवाद। Natural realm to, I just want to take them into supernatural realm, supernatural dimension.
Oh, yes, amen. Rabashakatara. Yes, hallelujah.
लौकिक र प्राकृतिक लौकिक तहदेखि अलौकिक तहमा यहाँहरूलाई म लान चाहन्छु।
Yes, amen. Yes, amen.
ओ धन्यवाद, धन्यवाद।
Rabashakatara.
पवित्र आत्मा, पवित्र आत्मा, यो समय लिनुहोस्। यो समय तपाईँको हो, यो समय तपाईँको हो। This is the time and age of the Holy Spirit. यो पवित्र आत्माको समय अनि पवित्र आत्माको युग हो। Holy Spirit, we welcome you. You are the chief guest.
तपाईँ मुख्य अतिथि हुनुहुन्छ।
Oh yes, Rabashakata, yes,
You are the speaker. तपाईँ वक्ता हुनुहुन्छ। हालेलुया, धन्यवाद। Right now, right now, right now, in the mighty name of Jesus, I inaugurate the ministry of supernatural.
Yes, amen.
Each and every believer's life, each and every believer's life, I just want to inaugurate the ministry of supernatural.
Rabashakata, yes, yes, amen. Rabashakata, Oh, yes, amen.
I just want to inaugurate the supernatural lifestyle.
Rabashakata, oh, amen.
यस गरी म विशेष अलौकिक सेवकाईको उद्घाटन गर्न चाहन्छु। प्रिय मण्डलीहरू, तपाईँको सेवकाईको, अलौकिक सेवकाईको उद्घाटन म गर्न चाहन्छु।
Oh, yes, amen.
पवित्र आत्माले तपाईँको अलौकिक सेवकाईको उद्घाटन गर्नुहुँदैछ। पवित्र आत्माले तपाईँको जीवनको अलौकिक जीवन शैलीको, अलौकिक जीवन शैलीलाई उहाँले उद्घाटन गर्नुहुँदैछ। God is inaugurating your supernatural lifestyle. God is inaugurating your supernatural lifestyle ministry. Thank you, Holy Ghost. पवित्र आत्मा, तपाईँ आउनुहोस्, तपाईँले यो समय लिनुहोस्, तपाईँले यो समय लिनुहोस्। Thank you, hallelujah. महिमा तपाईँलाई भएको होस्। Thank you, Lord. धन्यवाद। Thank you, Lord. Oh Jesus, thank you, Lord. महिमा तपाईँलाई येशूको नाउँमा, आमेन।
Amen.
हुँदैछ परिवर्तन समय अनि ऋतुको, हुँदैछ परिवर्तन।
परिवर्तन समय अनि ऋतुको हुँदैछ परिवर्तन, समय अनि ऋतुको हाम्रो परमेश्वरले गर्नु हुँदैछ परिवर्तन।
हालबराकाथलबा ऋतुको, हाम्रो परमेश्वरले गर्नु हुँदैछ परिवर्तन।
हाम्रो परमेश्वरले गर्नु हुँदैछ परिवर्तन,
तपाईँले शब्द सुन्दै स्पिरिटले पक्रिनुहोस्। परमेश्वरले तपाईँको ऋतु र समयलाई परिवर्तन गर्नुहुँदैछ।
हुँदैछ परिवर्तन समय अनि ऋतुको हुँदैछ
God is changing, God is shifting. परमेश्वरले समय अनि ऋतुको लागि परिवर्तन गर्नुहुँदैछ।
परिवर्तन, समय अनि ऋतुको हाम्रो परमेश्वरले गर्नु हुँदैछ परिवर्तन।
तपाईँको नर्मल, सामान्य, लौकिक जीवनलाई अलौकिक जीवनमा परिवर्तन गर्नुहुँदैछ। Your normal, natural life, God is going to shift, God is going to change into supernatural lifestyle.
हाम्रो परमेश्वरले गर्नु हुँदैछ परिवर्तन।
हुँदैछ परिवर्तन। मलाई
सृजनु भो अलौकिक रीतिले, अलौकिक नै मलाई बनाउनु भो, मलाई सृजनु भो अलौकिक रीतिले, अलौकिक नै मलाई बनाउनु भो।
अलौकिक रीतिले परमेश्वरले तपाईँलाई अलौकिक रीतिले सिर्जनु भएको हो। अलौकिक नै तपाईँलाई बनाउनु भएको छ। You have already become supernatural. ऋतुले अलौकिक बनाउनु भो, म पितामा, पिता ममा, म
म पितामा, पिता ममा, म पितामा, पिता ममा, एउटै भएका छौँ आत्मामा।
पिता ममा
हुँदैछ परिवर्तन समय अनि ऋतुको हुँदैछ
परिवर्तन समय अनि ऋतुको हुँदैछ।
परिवर्तन, समय अनि ऋतुको हाम्रो परमेश्वरले गर्नु हुँदैछ परिवर्तन।
समय अनि ऋतुको हाम्रो परमेश्वरले परिवर्तन। आमेन।
आमेन।
हाम्रो रेजिङ इन आर्मी मिनिस्ट्रीको भिजन अनि दर्शन, not only to bring reformation in the word, the revelation, But also we want to bring the reformation in song also.
Yes, amen.
हामी वचन प्रकाशमा मात्र आन्दोलन सुधार होइन मात्र होइन नभएर गीतहरूमा पनि आन्दोलन सुधार हामी ल्याउन चाहन्छौँ।
Yes, yes.
यसले गर्दा wherever we go, we sing our own song most of the time. हामी जहाँ पनि जान्छौँ ज्यादा मात्रामा हाम्रै टिमले कम्पोज तयारी गरेको गीत हामी गाउँछौँ। The reason चाहिँ so much our Raising an Army ministry team focuses New Covenant revelation, नयाँ करारको प्रकाशलाई हामी फोकस गर्छौँ।
Yes.
अनि गीतहरू पनि नयाँ करारको प्रकाशमै हुन्छ। सायद तपाईँले बुझ्नुहुँदै होला, पास्टर तीर्थले गराउनु हुँदैछ होइन, OT and NT, Old Covenant revelation, New Covenant revelation. पुरानो करारको प्रकाशमा चाहिँ सबै कुरो स्वर्गमा हुने गर्थ्यो, स्वर्गमा स्वर्गमा हेर्नु पर्थ्यो। तर नयाँ करारको प्रकाशमा चाहिँ सबै कुरो तपाईँभित्र छ, मभित्र छ।
Yes, amen.
तपाईँले जस्ट अलिकति बुझाउनु चाहियो। यसले गर्दा हाम्रो गीतहरू पनि त्यही मुताबिक बनिन्छ। यो गीत त्यति बेला बनियो जब मैले सुपर नेचुरल अलौकिकको प्रकाश मैले सिरिज बाई वचन बोल्दै थिएँ। त्यो समय मेरो छोरा समीर, स्पिरिचुअल आत्मिक छोरा समीरले त्यो गीत बनाएको। सायद यो गीतको शब्द शैली तलमाथि, इभन लिरिक्स ट्युन हुनसक्छ, but you have to try to catch from your spirit, try to understand from your spirit. हामीलाई त्यो अलौकिक ऋतुमा लानु हुँदैछ। यो कन्टेक्स्टमा, सन्दर्भमा यो गीत बनिएको छ। आमेन। र यसोसले आत्माबाट यो गीतलाई सुन्ने, पक्रिने, गाउने प्रयास गर्नुहोला। अनि यहाँबाट एउटा रिक्वेस्ट गरेर म अघि बढ्न चाहन्छु। I do believe strongly, म विश्वास गर्छु अल्टर कल गर्ने, अगाडि लिएर हात राखेर प्रार्थना गर्ने, तर मैले अलिकति सिस्टमलाई चेन्ज गरेको छु। The reason चाहिँ अगाडि बोलाउने हात राख्ने सिस्टमलाई बढी फोकस हामीले गऱ्यो भनेदेखि चाहिँ विश्वासीको ध्यान यहाँ मात्र हुन्छ, कहाँ मात्रै? कति बेला चाहिँ वचन सकेर अगाडि बोलाउँछ, हात राखेर प्रार्थना गरिदिन्छ, त्यहाँ ध्यान हुन्छ, वचनमा ध्यान हुँदैन। अनि मैले सिस्टमलाई चेन्ज गरेँ। अन्तमा अल्टर गरेर अगाडि बोलाएर हात राखेर म प्रार्थना गर्दिनँ। वचन, वर्ड रेभलेसनलाई, वचनलाई चाहिँ एकदम स्पिरिटले पक्रिनुहोस्। जब त्यो वचनको प्रकाश चाहिँ तपाईँको स्पिरिटमा डाउनलोड हुन्छ, त्यो वचनको प्रकाशले नै तपाईँलाई अलौकिक बनाउँछ। वचनको प्रकाशले नै तपाईँलाई जस्तै तपाईँको जीवनमा हुरी बतास आउँदा पनि नडल्ने बनाउँछ।
Yes, amen.
आमेन।
Amen.
र यसोसले कति बेला वचन सक्छौ र अगाडि बोलाएर प्रार्थना गर्छ भन्ने त्यो एक्सपेक्टेसन, त्यो आशा तपाईँले नगर्नु होला मेरो सेसनमा। तपाईँले चाहिँ यो एक्सपेक्ट गर्नुहोस् कि गुरुबाले वचन बोल्दा बोल्दै, वचनको प्रकाश सुन्दा सुन्दै म छुटकारा हुन्छु, वचनको प्रकाश सुन्दा सुन्दै म चङ्गाइ पाउँछु, वचनको प्रकाश सुन्दा सुन्दै म अलौकिक हुन्छु, वचनको प्रकाश सुन्दा सुन्दै म अर्को अर्को तहमा रेलाइमा म पुग्छु।
Yes. Yes, amen.
आमेन। त्यो एक्सपेक्टेसन, त्यो उम्मेद, त्यो आशामा बसेर तपाईँले वचनलाई सुन्नुहोला। हालेलुया। जहिले पनि भन्ने गर्छु म, New Covenant believers must do everything in the Spirit and from the Spirit. यो मेरो स्लोगन, मेरो नारा हो। हाम्रो एन्टायर टिमलाई थाहा छ, हाम्रो यो स्लोगन नारा हो। New Covenant believers must do everything in the Spirit, from the Spirit, not head. टाउकोबाट, दिमागबाट होइन। अनि तपाईँले त्यहाँ बसेर सुन्दाखेरि पनि दिमागबाट होइन, आत्माबाट सुन्नुहोस्, आत्माबाट सुन्नुहोस्। स्मिथ वर्ड्सवर्थ महान प्रभुको दास, उहाँको धेरै पुस्तकहरू मैले पढेँ। उहाँले यसरी भन्नुहुन्छ, स्मिथ वर्ड्सवर्थले यसरी भन्नुहुन्छ, some read Bible in Greek, some read Bible in Hebrew, but I read Bible in the Holy Spirit. Did you understand? Smith Wigglesworth महान प्रभुको दास, उहाँ अहिले हुनुहुन्न, प्रभुको घरमा गइसक्नु भएको छ। उहाँले के भन्नुहुन्छ, some read Bible in Hebrew, कारण पुरानो नियम हिब्रू भाषामा लेखिएको, some read Bible in Greek, कारण नयाँ नियम ग्रिक भाषामा लेखिएको, But I read the Bible in the Holy Spirit. उहाँले यसरी भन्नुहुन्छ, कतिले चाहिँ बाइबल हिब्रू भाषामा पढ्छ, कारण हिब्रू भाषा चाहिँ पुरानो नियम चाहिँ हिब्रू भाषामा लेखिएको। कतिले बाइबल पढ्छ ग्रिक भाषामा, कारण नयाँ नियम चाहिँ ग्रिक भाषामा लेखिएको। तर मलाई हिब्रू ग्रिक मतलब छैन, जब बाइबल पढ्दा चाहिँ म पवित्र आत्मामा भएर पढ्छु। पवित्र आत्मा मेरो आत्मा, पवित्र आत्मा मेरो आत्मा। आमेन।
Hallelujah.
That is the sacred key how to get the revelation from the word of God. यो चाहिँ गोप्य रहस्यमय चाबी हो, परमेश्वरको वचनबाट कसरी प्रकाशहरू ल्याउने। ओके, नो प्रब्लम यदि तपाईँलाई ग्रिक भाषा आउँछ, हिब्रू भाषा आउँछ, no problem, you go ahead. But my focus and Smith वर्ड्सवर्थको focus चाहिँ के भनेदेखि हिब्रू ग्रिकभन्दा चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ हामीले पवित्र आत्माले दिनुपर्छ। पवित्र आत्मामा भएर पवित्र आत्माद्वारा भएर चाहिँ वचनलाई पढ्नुपर्छ। पवित्र आत्मामा भएर पवित्र आत्माद्वारा भएर चाहिँ वचनलाई पनि सुन्नुपर्छ। पवित्र आत्मामा भएर पवित्र आत्माद्वारा भएर वचनलाई पनि स्पिरिट आत्मामै रिसिभ गर्नुपर्छ।
Hallelujah.
आमेन।
Amen.
र यसले गर्दा तपाईँहरूले एकदमै वचनलाई फोकस गर्नुहोस्, प्रकाशलाई फोकस गर्नुहोस्, वचनलाई प्रकाशलाई रिसिभ गर्ने कोसिस गर्नुहोस्। लेख्न भ्याए राम्रो, तर यदि लेख्नु सक्नु भने no problem, but always be alert in the spirit. आत्मामा एकदम अलर्ट हुनुहोस्, आत्माबाट त्यसलाई सुन्ने कोसिस गर्नुहोस्। आमेन।
Amen.
म तपाईँहरूलाई अब यो दुई दिन यहाँ लान चाहन्छु म time and season of supernatural. यो चाहिँ अलौकिकको समय अनि ऋतु हो भन्ने कुरामा लान चाहन्छु। त्यसपछि म तपाईँलाई यहाँ लान चाहन्छु, what is all about supernatural, अलौकिक भनेको के हो। त्यसपछि म यहाँ लान चाहन्छु, our God is the God of supernatural. हाम्रो परमेश्वर चाहिँ अलौकिक परमेश्वर हुनुहुन्छ। त्यसपछि म तपाईँलाई फेरि यहाँ लान चाहन्छु, how God created everything. God created everything supernaturally. परमेश्वरले सबै कुरो कसरी सृष्टि गर्नुभयो? सबै कुरा अलौकिक रीतिमा सृष्टि गर्नुभयो। त्यसपछि म तपाईँलाई फेरि यहाँ लान चाहन्छु, God created everything supernaturally but natural. परमेश्वरले सबै कुरो चाहिँ अलौकिक रीतिले सृष्टि गर्नुभयो तर लौकिक। But the when the comes, जब आउँछ, when God created Adam and Eve, he created supernaturally supernatural.
Yes, amen.
Amen. जब आदम र हावालाई बनाउँदा चाहिँ उहाँले अलौकिक रीतिले सृष्टि गर्नुभयो। सृष्टि मात्र अलौकिक रीतिले होइन, आदम र हावालाई नै अलौकिक बनाउनु भयो।
Amen.
आमेन। त्यसपछि म तपाईँलाई यहाँ लान चाहन्छु, how to live the life of supernatural.
Hallelujah.
त्यसपछि म तपाईँलाई यहाँ लान चाहन्छु, कसरी चाहिँ त्यस्तो अलौकिक जीवन जिउने। जस्ट तपाईँलाई आउटलाइन मैले दिएको, रूपरेखा दिएको। ओके, दुई दिनमा यो कुरा यहाँ लान चाहन्छु, how to live the life of supernatural, कसरी चाहिँ अलौकिक जीवन जिउने। भेरी सेल्डम, भेरी रेयर, हामी एकदमै कम्ती मात्रामा सुन्न पाउँछौँ, प्रायः सुन्न पाउँदैनौँ अलौकिक सुपरनेचरल वचनहरू, अलौकिक के हो भन्ने कुराहरू। येशूलाई ग्रहण गर्नु, पानीको बप्तिस्मा लिनु, यो सबै कुरा चाहिँ नर्सरी लेभलको कुराहरू हो। तर नर्सरीदेखि एलकेजी युकेजी हुँदै हामी सेकुलरमा हामी पढ्दै जान्छौँ होइन, मास्टर गरेर डक्टरेट हुन्छ। त्यस्तै तपाईँहरूलाई चाहिँ अब नर्सरी लेभलको होइन, तर डक्टरेट लेभलको कुरा म गर्नु गइरहेको छु। आमेन। पिएचडी लेभलको कुरा गर्नु गइरहेको छु। आमेन। यसले गर्दा don't get confuse. सायद कतिजनाले पहिलोपल्ट सुन्नु हुँदै होला, सुपर नेचुरल क्या हो यो, सुपर नेचुरल अलौकिक, यो त कहिले सुनेको छुइनँ, भा झुटा शिक्षा पो हो कि भनेर। Don't get confuse. The reason चाहिँ के हो भनेदेखि चर्च मण्डली के अगुवाहरूले सो मच नर्सरी लेभलको कुरा मात्रै मण्डलीले सिकाए, ग्रहण ग्रहण बप्तिस्मा ग्रहण बप्तिस्मा, दुःख सुख चर्च आयो, दुःख चर्च आयो, ग्रहण, त्यति मात्र।
त्यसले गर्दा अब सो मच यो कुराहरूको प्रकाश शिक्षा मण्डलीमा नआएको कारणले गर्दा मण्डली अनभिज्ञ छ। The church believers, they are unknown, they are untaught, they are not taught, सिकाएको छैन। तर प्रभुले मलाई विगत वर्षदेखि यो स्पिरिटमा, आत्मामा हालिदिनु भयो। अब मण्डली अर्को डाइमेन्सनमा, अर्को रेलममा जानुपर्छ। आमेन। मण्डली अब सुपरनेचरल डाइमेन्सनमा, सुपरनेचरल रेलममा जानुपर्छ। अनि त्यही मुताबिक यो गीत बनेको छ। हुँदैछ परिवर्तन समय अनि ऋतुको, हुँदैछ परिवर्तन समय अनि ऋतुको,
परिवर्तन समय अनि ऋतुको हुँदैछ परिवर्तन समय अनि ऋतुको। हाम्रो परमेश्वरले गर्नु हुँदैछ परिवर्तन।
हुँदैछ परिवर्तन।
म पितामा, पिता ममा, म पितामा, पिता ममा एउटै भएका छौँ आत्मामा।
पिता ममा, पितामा, पिता ममा, आत्मामा हुँदैछ परिवर्तन समय अनि ऋतुको, हाम्रो परमेश्वरले
हुँदैछ परिवर्तन समय अनि ऋतुको। हाम्रो परमेश्वरले गर्नु हुँदैछ परिवर्तन।
हुँदैछ परिवर्तन। यो गीतमा टोटल मैले वचन बोल्ने प्रकाश लुकेको छ, टोटल कम्प्लिट। त्यसले गर्दा भनौँ यो गीत चाहिँ एउटा समरी हो, सारांश हो मैले बोल्दै गरेको मेसेजको। अनि यसलाई तपाईँले रेभलेसन, प्रकाश बनाउनुहोस्। गीत गाउनु त यहाँबाट गाइन्छ, तर वास्तवमा हामीले गीत चाहिँ यहाँबाट गाउनु पर्ने हो, स्पिरिटबाट। Every word, every sentence must become revelation. हरेक शब्द, हरेक वाक्य आत्मामा प्रकाश हुनुपर्छ।
Yes, amen.
अब म तपाईँलाई यहाँ लान चाहन्छु। This is the time and season of supernatural. This is the time and season of supernatural.
Season of supernatural.
यो चाहिँ अलौकिकको के हो? समय अनि ऋतु हो। अब नर्मल, नेचुरल, सामान्य, लौकिक जीवन जिउने समय अब होइन यो। Try to understand. यदि विश्वासीले नर्मल, नेचुरल, लौकिक जीवन जिउँछ भने गाह्रो छ। अब गाह्रो समय आउँदैछ, अब भयङ्कर खतरा खतरा समय आउँदैछ अब। That is why my heart cry, my heart cry. I want to take each and every believer into that supernatural realm, supernatural dimension. हरेक विश्वासीलाई अलौकिक रेलममा, अलौकिक तहमा म लान चाहन्छु।
Yes, amen.
कारण समयहरू यस्तो आउनेछ, अब एक्लै एक्लै हामीले त्यो समयलाई सामना गर्नुपर्ने। Are you with me? बुझ्नुहुने छोरीहरू? तपाईँको समस्याको समाधान, तपाईँको समस्यामा लड्नको लागि तपाईँको गुरुबाले पनि सहायता गर्न सक्नुहुन्न। समयहरू त्यस्तो आउँदैछ। 2 वर्षको कोरोना लकडाउनको पिरियडमा तपाईँको गुरुबाले लडिदिनु भयो? लडिदिनु भयो? एक्लै एक्लै कोठामा रहनु पर्यो। इभन गुरुबा, चर्चको pastor, reverend, doctor, bishop, prophet, apostle त कुरा छोडिदिउँ, आफ्नो बाबुले पनि आफ्नो आमाले पनि भेट्न नआउने हो कि होइन भन्नुहोस् त?
हो।
समय त यो त जस्ट कास्टिङ सुरुवात मात्र हो। बाइबलमा लेखिएको छ मत्ती 24 अध्यायमा खतरा समय आउनेछ। यशायाह 60 को 1 अध्याय 1 पद रिड आउट। खतरा संसार अन्धकारले ढाकेको छ अनि अब घोर अन्धकारले मानिसहरूलाई ढाक्नेछ। Read out.
उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ
एउटा प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ।
र परमप्रभुको महिमा तँमाथि उदाएको छ।
Go ahead.
हेर, अँध्यारोले पृथ्वीलाई
हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ।
र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ।
Wait a minute. अँध्यारोले पृथ्वीलाई ढाकेको छ, घोर अँध्यारोले मानिसलाई ढाकेको छ। अवस्था यो छ अब। Are you with me? बुझ्नुहुनेछ? यसले गर्दा अब नर्मल दुःख सुख ग्रहण गरायो, पानीको बप्तिस्मा दियो, that not the enough.
अब if he or she lives very normal, very mere, very natural life, he or she cannot survive. अब एउटा छोरा अनि छोरीले सामान्य लौकिक जीवन जिउँछ भनेदेखि मिनिस्ट्री सेवकाई त परको कुरा हो, सर्भाइभ के भन्छ नेपालीमा, जिउनु पनि गाह्रो छ। अब आफ्नो यो एक्लो जीवन जिउनु पनि गाह्रो पर्ने समय आउँदैछ। मिनिस्ट्री त ठुलो कुरा भएको, मिनिस्ट्री त परको कुरा भएको। यसले गर्दा this is my heart cry, each and every हरेक विश्वासीले जान्नुपर्छ what is all about supernatural. Is it possible to me to live the life of supernatural? के यो सम्भव छ अलौकिक जीवन जिउन? धेरै चुनौतीपूर्ण समयहरू आइरहेको छ। यहाँ आएर म आफू चाहिँ म मात्रै उफ्रेर साइनिङ भएर साइन एन्ड वन्डर मिराकल गरेर वाउ खतरा गुरुबा, that is not my focus. My focus चाहिँ I want to stir up spirit, तपाईँको आत्मामा प्रज्वलित बनाउन चाहन्छु म।
Yes, Rabbi.
I want to open up what are the things are being downloaded in the spirit. I just want to open up. तपाईँको स्पिरिटमा हालिएको कुरालाई खोल्न म चाहन्छु यसरी। Amen. I want to activate the supernatural power of God which is already in you.
Yes, Amen.
जुन परमेश्वरको अलौकिक शक्ति, परमेश्वरको अलौकिक शक्ति तपाईंभित्र छ, तपाईंभित्र भएको अलौकिक शक्तिलाई म चालु गर्न चाहन्छु म।
Yes, Amen.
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 How? By giving word revelation. कसरी? वचनको प्रकाश दिएर, परमेश्वरको वचनको प्रकाश दिएर तपाईंभित्र भएको परमेश्वरको अलौकिक शक्तिलाई एक्टिभेट, चालुमा गर्न चाहन्छु म। जसरी मोबाइलमा हामी सिम लाउँछौँ, सिम मात्रै लगाएर हुन्छ, त्यसलाई हामीले के गर्नुपर्छ? एक्टिभेट गर्नु पर्यो। सिम एभ्रिथिङ सबै कुरो, तर पनि त्यसलाई के गर्नुपर्छ? एक्टिभेट गर्नुपर्छ। त्यस्तै नयाँ करारको हामी विश्वासी हौँ। नयाँ करारको विश्वासी भएको कारणले गर्दा स्वर्गमा होइन, एउटा प्रफेटमा मात्र होइन, एउटा एपोस्टलमा मात्र होइन, हरेक विश्वासीभित्र अलरेडी छ। आमेन। अलरेडी तपाईँभित्र छ। तपाईँभित्र भएको सुपरनेचुरल पावरलाई एक्टिभेट गर्न मात्र आएको म।
Yes, Amen.
आमेन।
Amen.
How? कसरी? बाई गिभिङ वर्ड्स रेभलेसन, वचनको प्रकाश दिएर तपाईँभित्र भएको अलौकिक शक्तिलाई एक्टिभेट गर्न चाहन्छु म।
Yes. Yes, Amen.
जब तपाईँ यहाँबाट फर्केर गए पश्चात you can live the life of supernatural. तपाईँले अलौकिक जीवन जिउन सकोस्।
Yes, Amen.
अब यहाँ तपाईँले बिस्तारै म यहाँ बुझाउँछु किन यो चाहिँ अलौकिकको समय र ऋतु हो। उहिलेको जमाना लाटा जमाना थियो, अनि लाटा जमाना मात्र होइन, उहिलेको जमाना धेरै सजिलो जमाना थियो। मान्छेहरू पनि धेरै सुधो थियो। तपाईँले एउटा ट्र्याक्स बाँड्दाखेरि, तपाईँले एउटा जिजस फिल्म देखाउँदाखेरि, येशूलाई क्रुसमा झुन्डाएको, काँटी ठोकेको, रगतै रगत भएको देखाउँदाखेरि मान्छेले बिचारा येशू भनेर विश्वास गरिहाल्थ्यो। लाटा जमाना थियो उहिलेको जमाना। बुझ्नुहुँदैछ? अब अहिलेको जमाना धेरै चङ्खो जमाना छ, टेक्निक ट्यालेन्ट दिमागको जमाना छ, टेक्नोलोजीको जमाना छ। अब अहिले तपाईँले त्यो जिजस फिल्म 1000 पल्ट देखाउनुहोस्, they don't bother, उनीहरूलाई के जस्तो पनि लाग्छ। उहिलेको जमाना एकदमै सुविधाको जमाना थियो। अहिले विभिन्न प्रकारको रोग, भाइरस, डाक्टरले पनि अनुसन्धान, डाक्टरले पनि पत्तो लगाउन सक्ने रोग, बिमार, दबाई पानी अब अहिलेसम्म आविष्कार बनाउन सकिरहेको छैन। जब हामीले ग्लोबली विश्वव्यापी रूपमा जब सबै कुरो जब हामी हेर्छौँ नि, एकदमै खतरा समय आएको छ। र यसले गर्दा प्रभुले उहाँले आफ्नो समय र ऋतुलाई बदलाउनु हुँदैछ। अब प्रभुले अब त्यही आजभन्दा 20 साल, 30 साल, 50 वर्ष अगाडि कोही समय त्यही ऋतुमा राख्नु चाहनुहुन्न। परमेश्वरले हामी नयाँ करारमा भएको विश्वासीको लागि उहाँले हाम्रो लागि समय र ऋतुलाई परिवर्तन गर्नुहुँदैछ।
Yes, Amen.
अनि त्यो समय चाहिँ हो अलौकिकको समय हो, त्यो ऋतु हो अलौकिकको ऋतु।
Yes, Amen.
आमेन। यति मात्रै फरक, अब हरेक विश्वासी सेन्सिटिभ आत्मामा संवेदनशील भएर हामीले बुझ्नुपर्छ, हो यस प्रभु, यस प्रभु, अब नर्मल लाइफ होइन, अब सामान्य जीवन होइन, अब लौकिक जीवन होइन, अब मैले साँच्चै नै यो ऋतुलाई पक्रिनुपर्छ, मैले यो समयलाई पक्रिनुपर्छ। अब यो समय, अब यो ऋतु चाहिँ अलौकिकको समय रहेछ, यो ऋतु चाहिँ अलौकिकको ऋतु रहेछ, अब अलौकिकमा म प्रवेश गर्नुपर्ने रहेछ भनेर हरेक विश्वासीले पक्रिनुपर्छ। आमेन। इन those days, बाइबलको समयमा फर्स्ट क्रोनिकल, पहिलो इतिहास 12:32 पाउँछौँ। Sons of Issachar, the children of Issachar had understanding of time भनेर लेखेको छ अङ्ग्रेजीमा। इसाकरको छोराछोरी, इसाकरको छोराहरूले सँग यो एउटा समझ थियो, परमेश्वरको समयलाई, परमेश्वरको ऋतुलाई बुझ्ने। पढ त।
इसाखरका जुन कुलका मानिसहरू
इसाकरका जुन कुलका मानिसहरू
इजरायलले कुन चाहिँ बाटो लिनुपर्ने हो
इजरायलले कुन चाहिँ बाटो लिनुपर्ने हो
सो थाहा पाउने र समयको चिन्ह
सो थाहा पाउने र समयको चिन्ह
बुझ्ने निपुण
बुझ्ने निपुण 200 जना प्रधानहरू।
200 जना प्रधानहरू र तिनीहरूका अधीनमुनि भएका तिनीहरूका कुटुम्बहरू।
यस, इङ्ग्लिसमा पढ। यहाँ हामी के पाउँछौँ? पहिलो इतिहास 12:32 इसाकरको छोराहरूले चाहिँ के गर्थे अरे? परमेश्वरको समय र ऋतुलाई बुझ्दथ्यो उनीहरूले। स्पेसल उनीहरूसँग त्यो वरदान थियो। विशेष गरी इसाकरको छोराहरूले चाहिँ परमेश्वरको समय र ऋतुलाई ध्यान दिने गर्थ्यो। अब इजरायली जातिहरू, अब यहुदी जातिहरू कुन बाटो जानुपर्ने, के गर्नुपर्ने, परमेश्वरको समय के हो, परमेश्वरको ऋतु के हो भनेर बुझ्ने समशक्ति भएका इसाकरको छोराहरू थिए। पढ इङ्ग्लिसमा।
Of the sons of Issachar
Of the sons of Issachar who had understanding of the times and to know what Israel ought to do.
who had understanding of the times to know what Israel ought to do.
इसाकरको छोरासँग के अन्डरस्ट्यान्डिङ थियो अरे?
Time.
परमेश्वरको समय ऋतु बुझ्ने अन्डरस्ट्यान्डिङ थियो।
Yes.
अब इजरायलले के गर्नुपर्ने हो, कस्तो समय प्रभुले ल्याउनु हुँदैछ, कस्तो ऋतु ल्याउनु हुँदैछ भन्ने समशक्ति भएको को थियो? इसाकरको छोराहरू थियो।
इसाकरको छोराहरू।
त अब अहिले 21औँ सेन्चुरीमा आएर पनि मण्डली एकदम संवेदनशील हुनुपर्छ। हामी कुन चाहिँ समयमा आइपुगेका छौँ, कुन चाहिँ ऋतुमा आइपुगेका छौँ। अघि मैले बताइसकेको छु। अब ग्रहण गराएर मात्रै काफी छैन। अब त्यो सिम्पल फिल्म देखाएर लामो माइकमा प्रचार गरेर मान्छेले विश्वास गर्दैन, अब पत्याउँदैन मान्छेले। अब तपाईँले त्यो जिजस फिल्म देखाउँदा मान्छेले विश्वास गर्दैन। अब चाहिँ मलाई लाग्छ यस्तो समय प्रभावमा प्रभुले मण्डलीलाई लानु हुँदैछ। अब चाहिँ प्रभुले मण्डलीलाई यस्तो ऋतुमा लानु हुँदैछ। कस्तो समय, कस्तो ऋतु? अलौकिक।
अलौकिक, यस, अलौकिक, अलौकिक।
भन्नुहोस् त, अलौकिक भन्नुहोस् त। परमेश्वरले अब मण्डलीलाई अलौकिक समय र ऋतुमा लानु हुँदैछ।
परमेश्वरले अब मण्डलीलाई अलौकिक समय र ऋतुमा लानु हुनेछ।
अब मण्डली अलौकिक समय र ऋतुमा प्रवेश गर्यो भने मात्र, अब मण्डलीले यो चाहिँ अलौकिक समय र ऋतु भनेर पक्र्यो र त्यहाँ अलौकिक समय र ऋतुलाई लिएर हिँड्यो भने मात्र अब मण्डली एक महिमादेखि अर्को महिमामा बढ्न सक्छ, एक शक्तिदेखि अर्को शक्तिमा बढ्न सक्छ, एक विजयदेखि अर्को विजयमा बढ्न सक्छ।
Amen. Yes. Yes. Amen.
अर्को भाषामा भनौँ भनेदेखि जब मण्डलीले परमेश्वरको समय यो परमेश्वरको यो समय र ऋतु चाहिँ अलौकिकको समय र ऋतु भनेर जब मण्डलीले बुझ्छ नि, जब प्रवेश गर्छ, तब मात्र मण्डलीले गाउँ समाज देशलाई चुनौती दिन सक्छ।
Amen. Yes.
आमेन, हालेलुया।
Amen. Hallelujah.
मैले यसरी भनेको छु, what makes different Christianity to the other religion? Nothing else, just the supernatural power of God.
Amen.
कुन चाहिँ कुराले क्रिस्चियनिटीलाई, कुन चाहिँ कुराले इसाई सम्प्रदायलाई अरू धर्मभन्दा भिन्दै बनाउँछ? फेरि म दोहोऱ्याउँदैछु नेपालीमा। कुन चाहिँ कुराले इसाई सम्प्रदायलाई, इसाई समुदायलाई अरू धर्मभन्दा भिन्दै धर्म बनाउँछ? अरू कुनै पनि कुरा, चाहे बिटिएच, बिडी, एमटिएच, टिटी, टिटी, डिग्री दुनियाँभरको गर, बाइबल हिब्रू भाषामै पढ, बाइबल ग्रिक भाषामै पढ, no. Unless and until मण्डली move the supernatural power of God.
Amen.
जबसम्म मण्डली परमेश्वरको अलौकिक शक्तिमा बग्दैन, परमेश्वरको अलौकिक शक्तिले मात्र मण्डलीलाई, इसाईत्वलाई, इसाई सङ्गठनलाई अरू धर्मभन्दा भिन्दै सङ्गठन बनाउन सक्छ।
Amen. Yes.
Did you understand?
Yes.
छोरीहरू बुझ्दैछ? Look at everybody. I want eye contact. अघि मैले कुरा सहेको छु। You receive word revelation. तपाईँलाई मैले हात राख्दा एकछिन पछाडिन्छ, एकछिन काम छ। That is not my focus. I want to give the word revelation in your spirit, not mind.
Yes.
वचनको प्रकाश तपाईँको आत्मामा दिन चाहन्छु म।
Amen.
अब मण्डलीलाई, इसाई सम्प्रदायलाई कुन कुराले मात्र अरू धर्मभन्दा फरक बनाउने रहेछ?
अलौकिक शक्तिले।
परमेश्वरको अलौकिक शक्तिले मात्र अरू धर्मभन्दा भिन्दै फरक बनाउँछ।
Yes. Amen.
के तपाईँको मण्डली फरकको मण्डली भएको चाहनुहुन्छ?
Yes.
के तपाईँको मसीह जीवन फरक जीवन जिउन चाहनुहुन्छ?
Yes.
यदि त्यसो हो भनेदेखि परमेश्वरको अलौकिक शक्ति के हो बुझ्ने कोसिस गर्नुहोस्। What makes different Christianity to the other religion? Nothing else, just only the supernatural power of God.
Yes. Amen.
कुन चाहिँ कुराले मात्र क्रिस्चियनिटीलाई, इसाई सम्प्रदायलाई अरू धर्मभन्दा फरक बनाउन सक्छ? केवल परमेश्वरको अलौकिक शक्तिले मात्र।
Amen.
If the church, if a believer does not understand about the supernatural power of God, and he or she or church becomes many religion, among many religion, one of the one religion. यदि एउटा विश्वासी र मण्डलीले परमेश्वरको अलौकिक शक्तिलाई बुझ्दैन भनेदेखि, परमेश्वरको अलौकिक शक्तिमा बग्दैन भनेदेखि एउटा मसीह जीवन, एउटा मण्डली चाहिँ कुनै धर्ममध्ये एउटा धर्म जस्तो मात्र हुन्छ। Did you understand? बुझ्नुहुँदैछ?
Yes. Yes.
And this is my great heart cry, this is my great challenge. मण्डलीलाई यो प्रकाशमा लगेर मण्डलीलाई विश्वको, गोदकको, इलामको, धरानको, तपाईँहरू कुन कुन क्षेत्रमा आउनुभएको छ त्यति मात्र नभएर विश्वको सबै मानिसहरू, विश्वको सबै धर्मभन्दा भिन्दै समुदाय बनाउनु छ मलाई। आमेन।
Amen. Amen.
त्यति बेला मण्डली एउटा विश्वासी भिन्दै व्यक्ति, भिन्दै मण्डली हुन्छ जब मण्डली परमेश्वरको अलौकिक शक्तिमा बग्छ।
Amen.
फेरि म भन्छु मेरो भनाइ, without the supernatural power of God, without the supernatural power of God, we cannot meet the need of the people. समयहरू यस्तो आएको छ, अब परमेश्वरको अलौकिक शक्ति बिना मान्छेको आवश्यकहरू हामी पुरा गर्न सक्दैनौँ। अब किनभनेदेखि अब हाम्रो शारीरिक बल, शारीरिक ताकत, भौतिक पैसा रुपियाँ, यो 1300 ग्राम गिदी, डिग्री, यो सबै कुराद्वारा हामीले मान्छेको आवश्यक पुरा गर्न सक्दैनौँ। अब साँच्चै मान्छेको आवश्यक पुरा चाहिँ ओन्ली we can, परमेश्वरको अलौकिक शक्तिद्वारा मात्र मान्छेको आवश्यक पुरा हामी गर्न सक्छौँ।
Amen. Yes.
आमेन।
Amen.
यसोसले मण्डलीले बुझ्नुपर्छ परमेश्वरको अलौकिक शक्ति। यो चाहिँ परमेश्वरको अलौकिक शक्तिको समय र ऋतुमा हामी अब प्रवेश गर्दैछौँ। यो चाहिँ परमेश्वरको अलौकिक ऋतुको समय र ऋतु हो। Again, just to survive, you and I need the supernatural power of God. बाँच्नको लागि मात्रै पनि परमेश्वरको अलौकिक अब शक्ति चाहिन्छ।
यस,
त्यस्तो समयहरू आइसकेको छ। तपाईँको बल भइन्छ भने तपाईँले बल प्रयोग गर्नुहुन्छ, तपाईँको गिदी दिमाग भइन्छ भने दिमाग लाउनुहुन्छ, तपाईँको इष्टमित्र भइन्छ भने इष्टमित्रको आशा गर्नुहुन्छ, तपाईँसँग पैसा भइन्छ भने पैसाको भरमा डक्टर देखाउनुहुन्छ। तर अब यस्तो समय आइसकेको छ, अघि हामीले हेऱ्यौँ, संसारलाई अन्धकारले ढाकेको छ, मानिसहरूलाई घोर अन्धकारले ढाकेको छ। पहिले यूहन्ना 5:19 अनुसार यो संसार चाहिँ दुष्टको हातमा दिइसकेको छ। Read out 1 John 5:19।
हामी जान्दछौँ हामी परमेश्वरका हौँ र सारा संसार त्यस दुष्टको अधीनमा परेको छ।
हामी जान्दछौँ हामी परमेश्वरका हौँ र सारा संसार दुष्टको अधीनमा परेको, सारा संसार दुष्टको अधीनमा छ। बुझ्नुहुँदैछ? अब त्यस्तो संसारमा जस्ट बाँच्नुको लागि मात्र पनि we need the supernatural power of God, nothing else. परमेश्वरको अलौकिक शक्ति हामीलाई चाहिन्छ। त्यसै कारण अब हामी यो समयमा, यो ऋतुमा आइपुगेका छौँ। This is the time and season of the supernatural power of God.
Yes, amen.
परमेश्वरको अलौकिक शक्तिको समय र ऋतुमा हामी छौँ। इस्साकारको छोराहरूले परमेश्वरको समय र ऋतुलाई बुझ्दथ्यो। अब अहिले आएर हामीले पनि कुन चाहिँ समयमा हामी छौँ, कुन चाहिँ ऋतुमा छौँ, हामीले बुझ्नुपर्छ।
यस,
हामी कुन समयमा छौँ, हामी कुन ऋतुमा छौँ?
परमेश्वरको अलौकिक समय।
परमेश्वरको अलौकिक समय र ऋतुमा छौँ। XYZले जेसुकै भन्होस्, 45 इयर्स, 45 वर्षमा मसीह जीवन जिएको आत्मामा गर्वसाथ भन्दैछु म। हिजोको आज भदेखि चाहिँ मैले बोल्दै गरेको कुराहरू कति समय सायद यो सायद रेलेभेन्ट नहोला, बिब्लिकल नहुन सक्छ होला, तर 45 वर्ष त्यसै मैले क्रिस्चियन जीवन जिएको छुइनँ। 26 वर्ष नाघ्यो फुल टाइम पास्टरल मिनिस्ट्री गरेको। थियोलोजी त बिटिएस, बिडी, एमटिएस त्यो सब सिद्ध्याएको। अब फाइनल कन्क्लुजनमा म आइपुग्दैछु। म मण्डलीले अब बुझ्नुपर्छ, nothing else to move, to walk in God's supernatural power. मण्डली अब परमेश्वरको अलौकिक शक्तिमा बग्न पर्छ। मण्डली अब परमेश्वरको अलौकिक शक्तिमा हिँड्न पर्छ।
यस,
भजन सङ्ग्रह 102:13 पदमा पाउँदछौँ, the set time has come भनेर लेखेको छ अङ्ग्रेजीमा। तोकिएको समय, तोकिएको ऋतु आएको छ। यहाँनिर पनि परमेश्वरले यो बाइबलमा समय र ऋतुको कुरा गरेको छ। पढ त। यस,
तपाईँ उठ्नुहुनेछ र सियोनमाथि दया दृष्टि दर्शाउनुहुनेछ, किनभने सियोनमाथि निगाह गर्ने समय अहिले नै हो,
यहाँ चाहिँ निगाह गर्ने समय अहिले भने तर अङ्ग्रेजी
तोकिएको समय आइपुगेको छ।
तोकिएको समय आइपुगेको छ। The set time has come. Now the supernatural time and season has come.
Amen.
अब अलौकिक समय र ऋतु आएको छ। आमेन।
Amen.
आउनेवाला होइन मण्डली, आउनेवाला होइन। अब मैले अघि बताएँ, उहिलेको जमाना अहिलेको जमानामा फरक छ। उहिलेको जमाना सजिलो जमाना थियो, उहिलेको जमाना अर्कै जमाना थियो, तर अहिलेको जमाना समय नै खतरा आएको छ। यसले गर्दा अब the good news is, खतरा समय आए तापनि, डरलाग्दो समय आए तापनि, अन्धकार पृथ्वीलाई अन्धकारले ढाके तापनि, पृथ्वीमा भएको मानिसहरूलाई घोर अन्धकारले ढाके तापनि, the good news चाहिँ परमेश्वरले हाम्रो लागि नयाँ करारको विश्वासीलाई परमेश्वरले समय र ऋतुलाई बदलाउनु भएको छ।
Amen.
आमेन।
Yes.
उहाँले अब हाम्रो लागि अलौकिक समय र ऋतु ल्याइसक्नु भएको छ।
Amen.
आमेन।
Amen.
भन्नुहोस्, यो मेरो परमेश्वरले दिनुभएको अलौकिक समय र ऋतु हो।
यो मेरो परमेश्वरले दिनुभएको अलौकिक समय र ऋतु हो।
Read in English.
You will arise and have mercy on Zion for the time to favor her.
Yes.
Yes, the set time
Yes. The set time has come.
has come.
तोकिएको निर्धारण गरेको समय आएको छ।
Amen.
यो चाहिँ अलौकिकको समय र ऋतु परमेश्वरले ल्याइसक्नु भएको छ।
Yes.
This is my time.
Amen.
This is your time.
Yes.
यो चाहिँ अलौकिक मेरो भन्नुहोस्, यो अलौकिकको समय, यो अलौकिकको ऋतु मेरो हो।
यो अलौकिकको समय, यो अलौकिकको ऋतु मेरो हो।
The set
The set time has come.
time has come. The set time and season of supernatural has come.
The set time and season of supernatural has come.
Amen.
Amen.
यहाँ के पाउँदैछ? समय आएको छ। जहिले पनि दुईवटा पाटाले म हेर्ने गर्छु आफ्नो जीवनलाई। एउटा पाटामा हेऱ्यो भनेदेखि खतरा समय आइरहेको छ, गाह्रो समय आइरहेको छ, अन्धकारले संसारले ढाकेको छ, घोर अन्धकारले मानिसले ढाकिरहेको छ, यो संसार नै दुष्टको हातमा छ एउटा पाटामा। अर्को पाटामा हेर्दाखेरि आमामा हाला ब्राखा थला बोक शाला ब्राखा थला बरबा ओ ल ब्राखा थला बरा आला माला ब्राखा थला बा।
Yes, yes.
आमेन, हालेलुया।
Hallelujah.
अलौकिक समय।
Yes.
ओ परमेश्वरले अलौकिक समय दिइसक्नु भएको छ।
Amen.
अलौकिक रीतिमा उहाँले हामीलाई लगिसक्नु भएको छ।
Amen. Yes.
आमेन।
Amen.
मेरो समय र ऋतुलाई उहाँले परिवर्तन गरिसक्नु भएको छ।
Amen.
Glorious day, Powerful day, महिमित दिन, शक्तिशाली दिन, Supernatural day, अलौकिक दिन परमेश्वरले हामीलाई दिइसक्नु भएको छ।
Yes. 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 Amen.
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 See, we have to be very much sensitive. हामी एकदम संवेदनशील हुनुपर्छ। हामी संसारमा हेऱ्यो भनेदेखि नि खेती किसान गर्ने मान्छेहरू उनीहरू धेरै संवेदनशील हुन्छ, हो कि होइन भन्नुहोस् त?
हो,
अब मकै रोप्ने समय आयो, सिजन आयो, उनीहरूले जान्दछ होइन?
जान्दछ,
अब धान रोप्ने समय ऋतु आयो, जान्दछ होइन?
जान्दछ,
धान रोप्ने ऋतुमा चाहिँ सुत्यो भने हुन्छ?
हुँदैन,
भौतिक कुराको लागि, लौकिक कुराको लागि मान्छेहरू के छन्? धेरै सेन्सिटिभ, संवेदनशील छ, हो कि होइन भन्नुहोस् त?
हो,
इभन पोलिटिकलमा पनि अब भारतमा इलेक्सन आउँदैछ, पोलिटिकल नेताहरू धेरै सेन्सिटिभ छ। कुन चाहिँ समय आउँदैछ योपालि, कुन चाहिँ ऋतु आउँदैछ, पोलिटिकल पाटा के हुनेछ, they are very sensitive, they are very aware. Like यात्रा गर्दा पनि हामी समय को लागि हामी धेरै सेन्सिटिभ हुन्छौँ। यात्रा गर्दाखेरि बसको टाइम होस्, ट्रेनको टाइम होस्, फ्लाइटको टाइम होस्, एकदम 2 घन्टा अगाडि नै, 3 घन्टा अगाडि नै हामी एयरपोर्ट पुग्छौँ। समय जब ठक्कै समय आउँछ पर्खिन्छ फ्लाइटले।
फर्किँदैन।
भनौँ लौकिक कुराको लागि, लौकिक समयको लागि, यो नेचुरल कुराको लागि, भौतिक कुराको लागि अन्य जातिदेखि हामी विश्वासी धेरै सेन्सिटिभ छौँ। तर अब समय आएको छ परमेश्वरको अलौकिक सुपरनेचुरल समयको लागि, अलौकिक ऋतुको लागि हामी संवेदनशील हुनुपर्छ, Sensitive हुनुपर्छ।
Amen. Amen. Yes.
यो समय चाहिँ अब हामीले छोड्नु हुँदैन। यो समय चाहिँ पक्का प्रभुले अर्को रेलाममा लानुहुँदैछ, अर्को तहमा लानुहुँदैछ, अलौकिक समयमा लानुहुँदैछ, अलौकिक ऋतुमा लानुहुँदैछ।
Amen. Yes. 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 Amen.
पक्रिनुहोस्, आत्माले पक्रिनुहोस्। मेरो भनाइ यसरी छ, spiritual things are not taught but caught by the spirit, from the spirit. Did you understand?
Yes.
आत्माको कुरा चाहिँ सिकाउँदा होइन, सिकाइने यहाँ व्हाइट बोर्डमा लेखी लेखी, पावर पोइन्टमा लेखी लेखी हुँदैन। आत्माको कुरा यहाँबाट आत्माबाट बोलिनुपर्छ, तलबाट पनि तपाईँले आत्माबाट पक्रिनुहोस्।
Amen.
You have to catch from your spirit.
Yes.
आत्माबाट पक्रिनुहोस्। हामी धेरै सेन्सिटिभ हुनुपर्छ। यो चाहिँ एकदम अलौकिक समय र ऋतुमा हामी आइसकेका छौँ। सी, कोही बेला अचानक ट्रेनको टाइम चेन्ज हुन्छ,
हुन्छ,
कोही बेला अचानक फ्लाइटको टाइम चेन्ज हुन्छ कि हुँदैन?
हुन्छ, हुन्छ।
हजुर, त्यस्तै God can change his time and season at any time.
Amen.
हामीले यो लौकिक नेचुरल समय जस्तो होइन। अब जुन, अब अप्रेल मेमा पनि होइन, अब जुन जुलाईमा चाहिँ हेभी पानी पर्छ, पर्छ होइन?
पर्छ।
त्यो समय चेन्ज हुन्छ भन्नुहोस् त।
हुँदैन।
अब हाम्रो ठाउँ आधारमा अलिक भोल्युम थियो, हाम्रो ठाउँ आधारमा जुलाई महिना चाहिँ हेभी रेनी सिजन हो नि त। अरे बुझ्नु हुँदैछ त्यो भयो।
यस।
सो ठिकै जुलाई महिनामा पानी पर्छ, अर्को वर्षमा हो कि होइन? अरे बुझ्नु हुँदैछ।
यस।
तर परमेश्वरको समय र ऋतु चाहिँ परमेश्वरले कुनै पनि समय चेन्ज गर्न सक्नुहुन्छ।
आमेन।
यो होइन कि अब भौतिक कुराको चाहिँ जुलाई महिनामा पानी पऱ्यो, पोहोरको साल यसपालि जुलाई महिनामा पर्छ, हो कि होइन?
हो।
यहाँको भौगोलिक स्थिति हेर्दा वेदर हेर्दा त्यही नै हो। तर परमेश्वरले चाहिँ कुनै पनि समय आफ्नो समय र ऋतुलाई परिवर्तन गर्न सक्नुहुन्छ। त्यसले गर्दा हामी एकदम स्पिरिटमा अलर्ट हुनुपर्छ। स्पिरिटमा प्रभुले कुन समयमा लानुहुँदैछ, प्रभुले के गर्नु चाहनुहुँदैछ, प्रभुले के भन्न लाग्नुहुँदैछ, प्रभुले के गर्न लाग्नुहुँदैछ, प्रभुले कुन मुभमेन्टमा लानु लाग्नुहुँदैछ, हामी अगुवा भएको नातामा अनि एट the same time हामी विश्वासी भएको कारणले गर्दा धेरै सेन्सिटिभ हुनुपर्छ।
Yes. Amen.
God can change time and season at any time. Daniel 2:21। God can change time and season at any time. Read out.
उहाँले नै समय र ऋतुहरू परिवर्तन गर्नुहुन्छ।
उहाँले नै समय र ऋतुहरू, Am I right? ठिक रहेछ।
Yes.
परमेश्वरले समय र ऋतु परिवर्तन गर्न सक्नुहुन्छ। यसले गर्दा हामी एकदम सेन्सिटिभ हुनुपर्छ है। यसले गर्दा अघि मैले भने XYZले जेसुकै बनोस्, पक्रिनुहोस्, यो चाहिँ चुपचापसँगले अब चाहिँ काम छैन, परमेश्वरको अलौकिक शक्तिमा बगिन भनेदेखि अब चाहिँ काम छैन, परमेश्वरको अलौकिक समय र ऋतुमा म डुबिन भनेदेखि त्यसरी पक्रिनुहोस्। परमेश्वरले हाम्रो समय र ऋतुलाई उहाँले बदलाउनु भएको, अब चेन्ज गर्नुभएको।
Amen. Yes.
हामी त्यो समयमा साधारण नर्मल ट्र्याक्स बाँड्दा पनि हुने, जिजस फिल्म देखाउँदा हुने नर्मल सामान्य समयमा थियौँ। त्यति बेला हुन्थ्यो, चल्थ्यो। त्यति बेला यस्तो कोरोना जस्तो भाइरस थियो भन्नुहोस् त?
थिएन।
त्यति बेला नर्मल लाइफ जीवन थियो। त्यसले गर्दा नर्मल लाइफमा हुन्थ्यो, यीशुलाई ग्रहण गर, ब्याप्टिजम ल्याऊ, स्वर्ग बास। तर अब त्यसले काम चल्छ त? चल्दैन। अब जबसम्म अलौकिक शक्तिमा बग्दैनौँ। अनि यसै कारण परमेश्वरले ऋतु र समयलाई बदलाउनु भयो। अब अघिको 10 वर्ष अगाडिकै समय, अघिको 20 वर्ष अगाडिकै अवस्थामा, अघिको 20 वर्ष अगाडिकै प्रकाशमा अब जिएर हुँदैन मण्डली। परमेश्वरले पर्लक्कै समय र ऋतुलाई पल्टाउनु भएको छ।
Yes, amen.
Amen. Yes.
परमेश्वरले पर्लक्कै समय र ऋतुलाई बदलाउनु भएको छ।
Amen. Yes, amen.
Amen.
अनि यो चाहिँ कम्प्लिटली पूर्ण रूपमा मण्डली परमेश्वरको अलौकिक शक्तिलाई पक्रेर बग्ने समय र ऋतुमा हामी आएका छौँ।
Amen.
Yes, amen.
Go ahead.
उहाँले राजाहरूलाई सिंहासनमा राख्नुहुन्छ
उहाँले राजाहरूलाई सिंहासनमा राख्नुहुन्छ अनि त्यो राजाहरूलाई नै फेरि
र उनीहरूलाई अपदस्थ गर्नुहुन्छ।
त्यो राजालाई सिंहासनबाट हटाउनु पनि सक्नुहुन्छ। भन्नुको मतलब God can change time and season at any time.
Yes.
Yes, amen.
परमेश्वरले कुनै पनि समय परिवर्तन गर्न सक्नुहुन्छ। यसले गर्दा हामीले एकदम आत्मामा संवेदनशील भएर पक्रिनुपर्छ। अहिले यो पहिलो सेसनमा मेरो प्रयास छ तपाईँलाई बुझाउने, साँच्चै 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 अब चाहिँ नेचुरल नर्मल होइन रहेछ, नर्मल लाइफले हुँदैन रहेछ, सामान्य ग्रहण मात्रै गरेर हुँदैन रहेछ, सामान्य पानीको बत्ती मात्रै लिएर हुँदैन रहेछ, सामान्य चर्च जाने आउने मात्रै भएर हुँदैन रहेछ। समय त यस्तो आएको रहेछ, प्रभुले त बदलाइसक्नु भएको छ, अब चाहिँ हामी अलौकिक समय र ऋतुमा प्रवेश गर्नुपर्ने रहेछ भन्ने कुरामा म तपाईँलाई लाने प्रयासमा छु।
Amen. Yes.
आमेन।
Amen.
Amen.
एक दिन ख्रिस्ट येशूले यरूशलेमपट्टि फर्किएर रोएर भन्नुभयो, ए यरूशलेम, तैँले त्यो समय र ऋतु चाहिँ जानेको हुँदो भने, ए यरूशलेम, तैँले God's time and God's season चाहिँ if you could had understood God's time and season, it would not be so. हे यरूशलेम, तैँले परमेश्वरको समय र ऋतु चाहिँ जानेको हुँदो भने आज यस्तो हालत हुने थिएन भनेर प्रभुले यीशुले यरूशलेमपट्टि फर्केर भन्नुभयो। राम्ररी सुन्नुहोस्, लुकाको सुसमाचार 17 अध्यायको 41 42 41 देखि पढौँ। Read out. 41. हुँदैछ परिवर्तन समय अनि
परिवर्तन समय अनि ऋतुको, हुँदैछ परिवर्तन समय अनि ऋतुको, हाम्रो परमेश्वरले गर्नु हुँदैछ परिवर्तन। हाम्रो परमेश्वरले गर्नु हुँदैछ परिवर्तन।
लिप्रा ठलप्रा सिप्रा ठलप्रा परिवर्तन
मलाई सृजनुभयो अलौकिक रीतिले, अलौकिक नै मलाई बनाउनु भो।
यही सृजनु भो अलौकिक ऋतुले अलौकिक बनाउनु हो।
म पितामा, पिता ममा, म पितामा, पिता ममा एउटै भएका छौँ आत्मामा।
शप्रा
हुँदैछ परिवर्तन समय अनि ऋतुको, हाम्रो परमेश्वरले गर्नु हुँदैछ परिवर्तन। हुँदैछ
परिवर्तन रोशका बल शालब्रदल बल बल प्राखतल हलब्रखतल।
परिवर्तन समय अनि ऋतुको, हुँदैछ
Thank you बल ब्रखतल बल बल बा शोले ब्रेदले ब्रेदल बरद बल बल सिमरन्डल ब्रखतल ब्रेदल
परिवर्तन समय अनि ऋतुको, हाम्रो परमेश्वरले गर्नु हुँदैछ परिवर्तन।
आल ब्रखतल ब्रथल ब्रेदल। परिवर्तन हाम्रो
हाम्रो परमेश्वरले गर्नु हुँदैछ परिवर्तन।
परिवर्तन
मलाई सृजनुभयो अलौकिक रीतिले, मलाई सृजनुभयो अलौकिक रीतिले, अलौकिक नै मलाई बनाउनु भो।
सृजनु अलौकिक रीतिले बनाउनु भो।
म पितामा, पिता ममा, म पितामा, पिता ममा एउटै भएका छौँ आत्मामा।
लीला ममा पिता ममा पितामा पिता ममा आत्मामा हुँदैछ परिवर्तन समय।
हुँदैछ परिवर्तन समय अनि ऋतुको।
आमेन। परमेश्वरले समय अनि ऋतुलाई परिवर्तन गर्नुहुन्छ। र एक दिन येशूले यरूशलेमपट्टि फर्केर रुनुभयो अनि उहाँले भन्नुभयो, तैँले यदि त्यो समय र ऋतु जानेको हुँदो भने तेरो यो हालत हुने थिएन। यरूशलेमवासीले परमेश्वरको समय र ऋतुलाई नबुझ्दा फेरि, पक्रिन नसक्दा फेरि यरूशलेम बेहाल भएको छ। पढ लुका 19:41 देखि।
जब येशू नजिकै आइपुग्नुभयो
जब येशू नजिकै आइपुग्नु भयो,
र सहरलाई देख्नुभयो,
अब येशूले यरूशलेम सहरलाई देख्नुभयो
उहाँ त्यसको निम्ति रुनुभयो।
अनि यरूशलेम सहरको निम्ति येशू रुनुभयो। अनि
शान्ति कुन कुराले ल्याउँछ
शान्ति कुन कुराले ल्याउँछ?
भनेर तैँले आज पनि जानेको भए हुने थियो,
तैँले आज पनि जाने यरूशलेम, मलाई हेर्नुहोस् त, यरूशलेमको अवस्था देखेर येशू रुनुभयो। यरूशलेम, तैँले शान्ति ल्याउने समय बुझेको हुँदो भने, पढ्दै जाउँ।
तर अब तेरो दृष्टिबाट त्यो लुकेको छ, किनकि तँमाथि यस्ता दिन आउनेछन् जब तेरा शत्रुहरूले तेरो वरिपरि मोर्चा बाँधेर घेरा हाल्नेछन् र सबैतिरबाट तँलाई खनिराख्नेछन्।
अनि अनि
तिनीहरूले तँलाई र तँभित्र बास गर्ने तेरा सन्तानलाई जमिनमा पछार्नेछन् र एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि छोडिने छैन,
अनि हे यरूशलेम, तैँले बुझिनस् परमेश्वरको समय ऋतु, अब एउटा ढुङ्गा पनि छोडिने छैन, भत्ताभुङ्गै हुनेछ यरूशलेम। पढ्दै जाउँ।
किनकि तैँले आफूमाथि भएको परमेश्वरको कृपा दृष्टिको समयलाई
किनकि तैँले आफूमाथि परमेश्वरको कृपा दृष्टिको समयलाई, गड्स टाइमिङ, गड्स सिजनलाई चिन्न सकेन।
चिन्न सकिनस्।
You did not understand God's time and God's season. अरे मलाई हेर्नुहोस् है, प्रभु येशूले के भन्नु हुँदैछ? यरूशलेमपट्टि फर्केर रुँदै, हे यरूशलेम, तैँले परमेश्वरको समय र ऋतुलाई बुझ्न सकिनस्। अब तेरो हालत यस्तो हुनेछ, एउटा ढुङ्गा पनि रहने छैन। एक्ज्याक्टली त्यही भयो यरूशलेम 70 एडीमा पुरा ध्वंस विध्वंस भयो। स्टिल अहिले पनि यरूशलेम हामी गयौँ, जेरुसलेमको मुख्य मन्दिर चाहिँ यहुदीहरूको कब्जामा छ। बुझ्नुहुँदैछ? One mistake, game over. यसले गर्दा we have to be very sensitive about God's time, God's season. परमेश्वरको समय र ऋतुको लागि हामी धेरै संवेदनशील हुनुपर्छ। परमेश्वरले हामीलाई कुन चाहिँ समयमा कुन चाहिँ ऋतुमा लानु हुँदैछ। Finish. Read in English that last part. Last part.
Because you did not know
Because you did not know the time of your visitation.
the time of your visitation.
Done? Because you did not understand time. कारण यरूशलेम तैँले परमेश्वरको समय ऋतुलाई बुझ्न सकिनस्। यो चाहिँ कथा होइन, स्टिल अहिले पनि यरूशलेमको हालत त्यही छ। यहुदी जातिहरू चाहिँ वेभिङ वाल भन्छ, त्यो बाहिर देवालमा टाउको ठोक्दै प्रार्थना गर्छ, भित्र जानु पाउँदैन, अब कब्जा गर्यो शत्रुले। One mistake, game over. त्यतिखेर त्यो समयमा त्यो यहुदी जातिले त्यो परमेश्वरको समय र ऋतु बुझेको हुन् त, अहो साँच्चै यो चाहिँ के को ऋतु, के को समय? मसीह। यो चाहिँ मसीह आइसक्नु भएको छ, यो चाहिँ मसीहको समय ऋतु भनेर बुझेको हुँदा भने आज यरूशलेम त्यो हालत हुने थिएन। त्यस्तै प्रिय मण्डलीहरू, अब हरेक विश्वासी अगुवाले बुझ्नुपर्छ, ओहो यो चाहिँ अब नर्मल नेचुरल लाइफ होइन, यो चाहिँ अब सुपर नेचुरल लाइफ, परमेश्वरको अलौकिक शक्तिमा बग्ने समय हो भनेर यदि मण्डलीले पक्रिन्छ भने नि त्यो मण्डलीले शत्रुलाई, दियाबलसलाई तहस नहस पार्न सक्छ।
Amen. Yes.
Amen, Hallelujah.
Amen. Hallelujah.
Hallelujah.
I am trying my level best. म बुझाउने कोसिसमा छु to know, to understand God's time and season. परमेश्वरको समय र ऋतुलाई बुझ्नुपर्छ। यो चाहिँ परमेश्वरको अलौकिक समयको समय र ऋतु हो। यो चाहिँ परमेश्वरको अलौकिक समय र ऋतु हो। Okay, this is very important. परमेश्वरले हाम्रो समय आधारमा, हाम्रो समय र हाम्रो ऋतु आधारमा काम गर्नुहुन्न। बुझ्नुहुँदैछ? परमेश्वरले हाम्रो समय हाम्रो ऋतु आधारमा काम गर्नुहुन्न। यदि परमेश्वरले हाम्रो समय हाम्रो ऋतु आधारमा काम गर्नु हुँदो भने चाहिँ हामी आफ्नो पारामा चल्दा हुन्थ्यो। तर परमेश्वरले आफ्नो समय र आफ्नो ऋतुमा काम गर्नुहुन्छ र परमेश्वरले कुनै पनि समय र ऋतुलाई बदलाउन सक्नुहुन्छ। अघि हामीले पढ्यौँ दानिएल 2:21 मा।
Yes, amen.
अनि मैले चाहिँ विशेष, I don't know अरूले, तर मैले चाहिँ लास्ट इयर विगत वर्षदेखि चाहिँ स्ट्रङली स्पिरिटमा, आत्मामा सेन्स गरेको छु एकदम पूर्ण रूपमा। अब यो चाहिँ परमेश्वरले यस्तो समय र यस्तो ऋतुमा लानु हुँदैछ हामीलाई, अलौकिक परमेश्वरको शक्ति र समयमा लानु, समय र ऋतुमा लानु हुँदैछ।
Amen.
Yes, amen.
Yes.
Amen.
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 अनि मैले चाहिँ पक्रेको छु, कुनै पनि फेभिकलले सुपरग्लुले के पक्रेको छ त्योभन्दा डरलाग्दो पक्रेको छु। अब चाहिँ परमेश्वरले हामीलाई नर्मल नेचुरल होइन तर अलौकिक सुपर नेचुरल समय र ऋतुमा हामीले उहाँले लानु हुँदैछ।
Yes, amen.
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 I do hope, म आशा गर्छु तपाईँले बुझ्नुहुँदैछ।
समय कति इम्पोर्टेन्ट रहेछ, परमेश्वरको समय र ऋतुको बुझ्नु कति इम्पोर्टेन्ट बुझ्नु, I do hope म आशा गर्छु बुझ्नु हुँदैछ। मैले पद बाई पद प्रमाण दिँदैछु, मैले पद बाई पद म प्रमाण दिँदैछु अनि पद बाई पद एउटा वर्ड रेभलेसन प्रकाश म दिँदैछु। अब अहिलेसम्म मैले परमेश्वरको समय, परमेश्वरको ऋतु अनि यो चाहिँ परमेश्वरको अलौकिक समय र ऋतु हो भन्ने मैले बुझाउने कोसिसमा थिएँ। अब तपाईँलाई म यहाँ लान चाहन्छु, अलौकिक भनेको चाहिँ के हो? सुपर नेचुरल भनेको चाहिँ के हो? एक्चुअल वास्तवमा what is the definition of supernatural? Actual वास्तवमा what is the meaning of supernatural? अहिलेसम्म हामीले परमेश्वरको अलौकिक समय र ऋतु, परमेश्वरको अलौकिक समय र ऋतु भन्ने कुरालाई हामीले फोकस गऱ्यौँ, हामीले बुझ्यौँ, हामीले परमेश्वरको समय र ऋतुले बुझ्नुपर्छ भन्ने कुराहरू। तर अब तपाईँलाई म यहाँ लान चाहन्छु, वास्तवमा अलौकिक भनेको के हो? अलौकिकको परिभाषा के हो? म त्यहाँ लान चाहन्छु। Supernatural means it is beyond science and above science. Supernatural means above and beyond science. Supernatural means above and beyond our 1300 gram brain. Supernatural means above and beyond time and space and law of nature. Supernatural means above, beyond time and space and the law of nature. जबसम्म तपाईँले अलौकिक परमेश्वरको अलौकिकको शक्तिको परिभाषा राम्ररी बुझ्नु भएन भनेदेखि तपाईँलाई यो कुरोमा चासो लाग्दैन। यसले गर्दा म यो बुझाउने प्रयासमा छु, अलौकिकको परिभाषा के हो, परमेश्वरको अलौकिक शक्ति भनेको के हो बुझाउने कोसिसमा छु। परमेश्वरको अलौकिक भनेको चाहिँ समय र जो ल अफ नेचर, प्राकृतिकको नियम, प्राकृतिकको कानुन, प्राकृतिकको व्यवस्था भन्दा माथिको कुरालाई चाहिँ सुपरनेचुरल भन्छ।
Yes, Amen.
Yes, amen.
आमेन।
Amen.
Amen.
फेरि म दोहोऱ्याउँदैछु, प्राकृतिको यो लौकिक देखिने प्राकृतिको नियम कानुन समय भन्दा माथिको कुरालाई चाहिँ अलौकिक भन्छ।
Amen.
आमेन।
Amen.
अनि तपाईँलाई यो बुझाएर म यहाँ लान चाहँदैछु, अब हामी born again believer, new covenant believers, नयाँ गरी जन्मेको विश्वासी, नयाँ करारको विश्वासी चाहिँ अब हामी law of nature, rule of nature, प्राकृतिक नियम कानुनदेखि माथिको जीवन जिउन सक्नुपर्छ। आमेन।
Amen.
That is called the life of supernatural.
Yes.
त्यसलाई भनिन्छ अलौकिक जीवन।
Amen.
Supernatural means it is beyond and above gravitation force. ग्राभिटेसनले के भन्छ नेपालीमा?
गुरुत्वाकर्षण।
गुरुत्व र आकर्षणभन्दा माथिको अलौकिक शक्ति भनेको त्यो हो। Supernatural means it is beyond and above our understanding. हाम्रो यो 1300 ग्राम गिदीदेखि माथिको कुरा हो। यो गिदीले त्यसलाई क्यालकुलेट गर्न सक्दैन। अलौकिक कुरालाई, सुपरनेचुरल कुरालाई हाम्रो यो 1300 गिदीले त्यसको हिसाब किताब जान्दैन। बुझ्नुहुँदैछ? यो भन्नु चाहिँ अझै सरल बुझ्नुहुन्छ होला। संसारको जस्तै मै हुँ, पिएचडी डक्टरेटै गरोस्, थियोलोजीमा गरोस् अथवा कुनै सेकुलर एजुकेसन वैज्ञानिक नै होस्, यो हामीसँग खालि 1300 ग्राम मात्रै छ गिदी दिमाग। यो 1300 ग्राम गिदीले अलौकिक कुराको हिसाब किताब नै जान्दैन। त्यस्तो अलौकिक भनेको चाहिँ। आमेन।
Amen.
Amen.
अनि त्यो ऋतुमा, त्यो समयमा चाहिँ प्रभुले हामीलाई लानु हुँदैछ।
Yes, amen.
अनि त्यो समय र त्यो ऋतुलाई पक्ड्यो भने मात्र अब यो टेक्निक ट्यालेन्ट र भौतिक कुराले भरेको संसारलाई हामी झुकाउन सक्छौँ।
Yes, Amen.
Yes.
Supernatural भनेको त्यो हो। बुझ्नुभयो? सुपरनेचुरलको परिभाषा Above, above, above.
Yes.
Supernatural भनेको एबभ एभ्रिथिङ।
सुपरनेचरल भनेको एबभ एभ्रिथिङ, अलौकिक भनेको सबै कुराभन्दा माथिको कुरालाई चाहिँ अलौकिक भन्छ। अनि त्यो कुरा म सिकाउँदैछु, परमेश्वरको अलौकिक कुरा म सिकाउँदैछु, परमेश्वरको अलौकिक शक्तिको चर्चा म गर्दैछु, परमेश्वरको अलौकिक शक्तिको कुरालाई म यहाँनिर खोल्दैछु।
Yes.
आमेन।
Amen.
Amen.
तपाईँले सुन्दै जानुहोस्, सुन्दै जानुहोस्। तपाईँले सुन्दै, जब आत्माले सुन्दै जानुहुन्छ, आत्माले पढ्दै जानुहुन्छ, तपाईँमा भएको परमेश्वरको अलौकिक शक्तिको कुराहरू एक्टिभेट चालु हुन थाल्छ।
Yes, amen.
आमेन।
Amen.
Amen.
बुझ्नुभयो? सुपरनेचरल परिभाषा, अलौकिकको परिभाषा। There are two major realm of our lives. हाम्रो जीवनको दुईवटा तहहरू छ, क्षेत्रहरू छ। Listen carefully. There are two major realm of our life. हाम्रो जीवनको दुईवटा क्षेत्र तहहरू छ। अर्को भाषामा भन्नुदेखि हाम्रो जीवनको दुईवटा पाटाहरू छ, दुईवटा पाटाहरू छ। One is the natural realm of life. The other one is the supernatural realm of life. जीवनको दुईवटा तहहरू छ। एउटा चाहिँ हो लौकिक जीवनको तह, अर्को चाहिँ अलौकिक जीवनको तह। Try to understand very carefully. हरेक मान्छेको दुईवटा तहहरू छ। There are two major, मुख्य, there are two major of realm, major realm of life. जीवनको दुईवटा तह छ। नम्बर वान एउटै चाहिँ हो नेचुरल रेलम अफ ल भनेको लाइफ, एउटा चाहिँ लौकिक सामान्य जीवनको तह, खानु, बस्नु, हेर्नु, सुत्नु हो। अर्को चाहिँ सुपरनेचरल रेलम अफ लाइफ, अर्को चाहिँ अलौकिक जीवनको तह। ओके, अब नेचुरल रेलम अफ लाइफ, लौकिक जीवनको तह चाहिँ every natural realm of life is limited. Listen very carefully. हरेक सामान्य लौकिक जीवनको तह चाहिँ के हुन्छ? सीमित हुन्छ। बुझ्नुहुँदैछ?
बुझ्दैछ।
नेचुरल लौकिक बुझ्नुहुँदैछ? गुरुबा बुझ्नुहुँदैछ? नेचुरल लौकिक, नेचुरल यो लौकिक जीवनको तह चाहिँ के हुन्छ? सीमित हुन्छ, लिमिटेड हुन्छ। Natural life, natural realm of life, यो लौकिक जीवनको तह चाहिँ it is control and rule by time and space and law. यो लौकिक जीवनको तहलाई चाहिँ समय र व्यवस्था, कानुन र प्रकृतिले यसलाई कन्ट्रोल गर्छ, बसमा राख्छ। I don't know कति बुझ्नुहुँदैछ। प्रोखा थला प्रो खिठिलेमा स्याम्लो र बाख्या ठेले ब्रो इम्रो निमासका थला bro. I don't know are you बुझ्नुहुँदैछ? नेचुरल रेलम लाइफ, यो सामान्य लौकिक जीवनको तह चाहिँ लाई चाहिँ हमेसा प्राकृतिक नियमले, प्राकृतिक नियम कानुनले, समयले बाँध्छ। भनौँ नेचुरल रेलम अफ लाइफ, प्राकृतिक जीवनको तह चाहिँ यो भौतिक प्राकृतिक कुराले कन्ट्रोल गर्नु सक्छ, बसमा राख्छ, सीमित बनाइदिन्छ। And natural realm of life, यो भौतिक यो लौकिक जीवनको रेलममा चाहिँ जहिले पनि शरीरको पाँचवटा ज्ञानेन्द्रबाट हामी प्रवेश गर्छौँ। हेरेर, सुँघेर, सुनेर, छुएर, चाखेर, अनुभव गरेर। शरीरको पाँचवटा फाइभ सेन्सेस शरीरको आरी बुझ्नुहुँदैछ? हेर्नु, साइट, हियरिङ सुन्नु, टेस्ट चाखेर, फिलिङ एन्ड स्मेलिङ गन्धक। शरीरको पाँचवटा ज्ञानेन्द्रले चाहिँ के गर्छ? यो नेचुरल रेलम अफ लाइफ, प्राकृतिक यो लौकिक जीवनलाई सञ्चालन गर्छ। लौकिक जीवन त्यो पाँचवटा ज्ञानेन्द्रद्वारा सञ्चालित हुन्छ। यसै कारण यो नेचुरल रेलम लाइफ चाहिँ एकदमै लिमिटेड, सीमित छ। के देख्दैछ, के सुन्दैछ, के सुन्दैछ, के चाख्दैछ, के महसुस गर्दैछ, त्यतिमा सीमित हुन्छ, त्यहाँदेखि उता जानै सक्दैन यो जीवन। But the good news is supernatural realm of life, अलौकिक जीवनको रेलम चाहिँ हो अनलिमिटेड।
Yes.
आमेन।
Amen.
Hallelujah.
अलौकिक जीवनको तह चाहिँ असीमित हो।
Yes.
Yes.
Yes, amen.
Supernatural realm of life cannot be controlled by time and space and the law of nature.
Yes, yes, amen.
Yes.
साब्रा ख्याठालाब्रा लिम्ब्रान्डापा कतिको बुझ्नुहुँदैछ?
Rabashaka.
Supernatural life, supernatural realm of life cannot be controlled by the time and space and the law of nature.
Yes.
Yes.
Yes, amen.
Amen.
अलौकिक जीवनको तहलाई चाहिँ भौतिक समय र परिधि र यो प्राकृतिक नियमले बाँध्नु सक्दैन, चलाउनु सक्दैन।
Yes. Yes.
आमेन,
Amen.
Amen.
Hallelujah.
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 अब छान्नुहोस्, तपाईँले छान्नुहोस्, नेचुरल रेलम अफ लाइफ जिउन चाहनुहुन्छ कि सुपर नेचुरल रेलम अफ लाइफ जीवन जिउन चाहनुहुन्छ?
Yes.
लौकिक सामान्य जीवनको तहमा जीवन जिउन चाहनुहुन्छ कि अलौकिक जीवनको तहमा जीवन जिउन चाहनुहुन्छ?
अलौकिक।
छनौट तपाईँको छ, छनौट तपाईँको छ।
Yes.
अझै good news, supernatural realm of life can be accessed through the Spirit. Amen.
Amen.
Supernatural life, supernatural realm of life can be accessed through the Spirit, not through mind. अलौकिक जीवनको क्षेत्रमा चाहिँ हामी आत्माद्वारा प्रवेश गर्छौँ।
Amen.
आमेन।
Amen.
Amen.
अलौकिक जीवनको क्षेत्रमा प्रवेश चाहिँ आत्माबाट गरिने भएको कारणले गर्दा कुनै संसारको देखिने कुराले हामीलाई कुनै पनि असरै पार्दैन।
Yes.
Yes.
Hallelujah.
Yes.
Hallelujah.
Hallelujah.
Amen.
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 This is the difference between natural realm of life and the supernatural realm of life. यही फरक छ सामान्य नर्मल लौकिक मसीह जीवनको क्षेत्र र अलौकिक तह, अलौकिक रेलमको जीवन, मसीह जीवनको क्षेत्र। अब परमेश्वरले वास्तवमा मानव जातिलाई चाहिँ not the natural realm of life but to live the supernatural realm of life, त्यसको लागि परमेश्वरले मानव जातिलाई बनाउनु भएको। परमेश्वरले मान्छेलाई चाहिँ नेचुरल सामान्य लौकिक जीवनको क्षेत्रमा जिउनको लागि होइन, तर परमेश्वरले मान्छेलाई चाहिँ अलौकिक जीवनको क्षेत्रमा जिउनको लागि बनाउनु भएको।
Amen.
आमेन।
Amen.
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 कारण अघि हामीले जानेका छौँ, बुझेका छौँ, नेचुरल लौकिक जीवनको क्षेत्र चाहिँ लाई केले कन्ट्रोल गर्छ? समयले, व्यवस्थाले, प्राकृतिकको कानुनले अनि यो शरीरको पाँचवटा ज्ञानेन्द्रियले कन्ट्रोल गर्छ।
समयले।
त्यस्तो नेचुरल प्राकृतिको नियमले, समयले, परिधिले, पाँचवटा ज्ञानेन्द्रियले कन्ट्रोल गर्ने, सञ्चालन गर्ने जीवन जिउनको लागि परमेश्वरले आदम र हावालाई बनाउनु भएको थिएन।
Yes.
When God created universe, everything, He created supernaturally but natural. परमेश्वरले संसारमा भएको सबै कुरा चाहिँ अलौकिक रीतिले सृष्टि गर्नुभयो, तर लौकिक, सामान्य नेचुरल हो कि होइन भन्नुहोस् त?
लौकिक। हो।
घामको अन्त छ कि छैन?
छ।
जुनको अन्त छ कि छैन?
छ।
गाईको अन्त छ कि छैन?
छ।
संसारको सबैभन्दा ठुलो खतरा जनावर कुन चाहिँ हो? सिंहको, बाघको अन्त छ कि छैन?
छ।
सुन्दर पहाड पर्वतको अन्त छ कि छैन? छ कि छैन?
छ।
सबै कुरोको अन्त छ, अनलिमिटेड छ, सीमित छ। हुनु चाहिँ परमेश्वरले सृष्टि चाहिँ कसरी गर्नुभएको? अलौकिक रीतिले नै गर्नुभएको हो कि होइन?
हो।
घाम हो भइहाल्यो, भयो कि भएन?
भयो।
उज्यालो हो, उज्यालो भएको भएन?
भयो।
त्यसको मतलब परमेश्वरले अलौकिक रीतिले सृष्टि गर्नुभयो, तर लौकिक।
लौकिक।
But the good news is when God created Adam and Eve, He created supernaturally but supernatural.
Supernatural.
Yes, amen.
Yes.
परमेश्वरले आदम र हावालाई चाहिँ अलौकिक रीतिले बनाउनु भयो, अलौकिकै बनाउनु भयो।
Amen.
Yes.
Amen.
Amen.
Not a natural, supernatural.
Amen.
परमेश्वरले आदम र हावालाई अलौकिक रीतिले बनाउनु मात्र भएन, आदम र हावालाई नै अलौकिक बनाउनु भयो।
Yes.
यसै कारण now the time has come, अब समय आएको छ। हालेलुया।
Hallelujah.
Hallelujah.
पहिलो आदम र हावाले अलौकिक जीवनको रेल्यामलाई, अलौकिक जीवनको तहलाई गुमाएको थियो। अब दोस्रो आदम येशूद्वारा अब हामी फेरि पनि अलौकिक जीवनको रेल्याममा हामी बग्न
Yes, yes,
Amen.
सक्छौँ।
Yes.
amen.
आमेन,
Amen.
Amen.
Hallelujah.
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 यही फरक छ नेचुरल र सुपर नेचुरल जीवनको तहको फरक।
Yes.
अब यो चाहिँ right now this is a time and season of supernatural lifestyle. अलौकिक जीवनको समय र ऋतुमा हामी आइपुगेका छौँ। आमेन,
Amen.
Amen.
Hallelujah.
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 The moment we start to live in the realm of supernatural lifestyle, जब हामी अलौकिक जीवनको रेल्याममा जब हामी हिँड्न थाल्छौँ नि, Christian life becomes one of the easiest life. मसीह जीवन सबैभन्दा सजिलो जीवन। Hallelujah,
Hallelujah.
Hallelujah.
Amen.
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 Signs and wonder miracle is यो दाल भात हुन्छ। हालेलुया, दाल भात।
Hallelujah.
Hallelujah. Signs and wonder miracle becomes natural. Amen.
Amen.
Every supernatural things become natural.
Yes, amen.
हरेक अलौकिक कुरा चाहिँ हिँड्दा बस्दा, कारण हामी अलौकिक समयमा
Yes,
Amen.
प्रवेश गरिसकेका छौँ।
yes, yes, amen.
Hallelujah.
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 So within 2 days, 2 दिनको भित्रमा तपाईँलाई यो अलौकिक डाइमेन्सनमा, अलौकिक रेल्याममा म लान चाहँदैछु। बुझ्नुहुँदैछ? यो समय चाहिँ अलौकिकको समय र ऋतु हो। परमेश्वरले परिवर्तन गर्नुहुँदैछ। अलौकिक समयमा, ऋतुमा उहाँले परिवर्तन गर्नुहुँदैछ। Don't be discouraged. Don't be discouraged. मैले धेरै मलाई पछ्याउने पास्टरहरूले अहिले गवाइदिनुहुन्छ, पास्टर बा, गुरुबा, पहिला मलाई धेरै गाह्रो लाग्थ्यो, मिनिस्ट्री सेवकै धेरै गाह्रो लाग्थ्यो, वचन बोल्नु धेरै गाह्रो लाग्थ्यो मलाई। तर जब यो प्रकाशमा तपाईँले हामीलाई लानुभयो, सेवकै धेरै सजिलो भएको छ। आमेन, Hallelujah.
Amen. Hallelujah.
Even pastor साजलले भन्नुहुँदै थियो, अहिले त मैले मण्डलीमा म पास्टर हो तिमीहरूको, तिमीहरूले मलाई इज्जत आदर गर्नुपर्छ भन्नै पर्दैन अरे।
Wow.
Many times we leaders, we don't know how to move the life of miracle. We leader, we don't know how to move the life of, how to work in the life of supernatural. That's the reason we suffer, we lose respect and honor. धेरै समय हामी अगुवाहरू चमत्कारको जीवन, अलौकिक जीवनमा बग्न नसकेको कारणले गर्दा हामीले सम्मान आदर हामी गुमाउँछौँ। The moment जब हामी अगुवाहरू अलौकिक जीवनमा हामी हिँड्न थाल्छौँ, God's supernatural power open up the door. God's supernatural power brings everything. God's supernatural power brings honor and respect.
Yes.
Yes, yes.
परमेश्वरको अलौकिक शक्तिले ढोकाहरू खोल्छ।
Yes, amen.
Yes.
परमेश्वरको अलौकिक शक्तिहरूले हाम्रो जीवनमा सम्मान आदर ल्याउँछ।
Yes, amen, amen.
Amen. Yes.
Hallelujah.
Hallelujah.
Yes, amen.
The moment जस्तो हामी अलौकिक जीवन जिउन थाल्छौँ, म भन्ने गर्छु, God's ministry, listen छोरीहरू, God's ministry must be done through, out of, by the supernatural power of God.
Yes.
God's ministry must be done by the supernatural power of God, nothing else. परमेश्वरको सेवकाई चाहिँ परमेश्वरकै अलौकिक शक्तिद्वारा गरिनुपर्छ।
Amen. Yes.
Amen.
फेरि दोहोऱ्याउँदैछु म, God's ministry must be done by God's supernatural power. परमेश्वरको सेवकाई चाहिँ परमेश्वरकै अलौकिक शक्तिद्वारा गरिनुपर्छ।
Yes.
हाम्रो डिग्रीद्वारा होइन, हाम्रो टेक्निक ट्यालेन्टद्वारा होइन, हाम्रो पैसाद्वारा होइन, हाम्रो दिमागद्वारा होइन।
Yes.
जस्तो हामीले हाम्रो डिग्री र ट्यालेन्ट र हाम्रो दिमागद्वारा, पैसाद्वारा हामी परमेश्वरको सेवकाई गर्न थाल्छौँ, कति बेर पनि लाग्दैन त्यो मिनिस्ट्री कोल्याप्स हुन। किनभने परमेश्वरको सेवकाई गर्नु एउटा दृष्टिकोणमा भन्यो भनेदेखि सजिलो छैन, धेरै गाह्रो छ। तर अर्को दृष्टिकोणमा सजिलो छ जब हामी परमेश्वरको अलौकिक शक्तिमा बग्छौँ।
Wow. Amen.
आमेन, Hallelujah.
Amen. Hallelujah.
That's what त्यही कुरो चाहिँ धेरै पास्टरले भन्दैछ, जब यो प्रकाशलाई मैले पक्रेँ, परमेश्वरको सेवकाई धेरै सजिलो भइरहेको छ, धेरै सजिलो भइरहेको छ। मण्डलीमा एकता, प्रेम, मण्डलीले दिने कुराहरू, रेस्पेक्ट, हनर, आदरको कुराहरू। आमेन, Hallelujah.
Amen. Hallelujah.
So यो समय चाहिँ परमेश्वरको अलौकिक समय र ऋतु हो। आमेन।
आमेन।
सुपरनेचरल, अलौकिक शक्ति। तपाईँलाई कुन चाहिँ शक्ति ठुलो लाग्छ? मनी पावर, पैसाको शक्ति हो नि। मनी is everything, होइन? पैसाको शक्ति खतरा लाग्छ हामीलाई। पोलिटिकल पावर, राजनीतिक पावर खतरा लाग्छ, लाग्दैन?
लाग्छ।
लाग्छ हामीलाई। कुन कुन भन्दै जानुहोस्, कुन चाहिँ शक्ति तपाईँलाई खतरा लाग्छ? भूतप्रेतको शक्ति, तन्त्रमन्त्रको शक्ति, शैतानको शक्ति, सुपरनेचरल पावर। परमेश्वरको अलौकिक शक्ति भनेको चाहिँ सबै शक्तिभन्दा महान शक्ति हो।
Yes, amen, amen,
Amen.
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 God's supernatural power is above every power.
Yes, amen.
God's supernatural power is above every power.
Yes, yes, Yes.
परमेश्वरको अलौकिक शक्ति भनेको चाहिँ सबै शक्तिभन्दा माथि।
Amen.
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 Hallelujah.
त्यो परमेश्वरको अलौकिक शक्तिमा म तपाईँहरूलाई लान चाहन्छु।
Yes.
त्यो परमेश्वरको अलौकिक शक्तिको पोर्टल तपाईँको जीवनमा खोल्न चाहन्छु।
Yes.
Yes.
Amen.
Amen.
Hallelujah.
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 परमेश्वरको अलौकिक शक्ति चाहिँ सबै शक्तिभन्दा महान शक्ति।
Yes, amen.
Yes.
अब त्यो शक्तिमा मण्डली बग्नुपर्छ। आमेन।
Amen.
सबै शक्तिहरू भन्दा महान त्यो शक्तिको नाउँ हो डुनामिस। सबै शक्तिहरू भन्दा महान त्यो शक्तिको नाउँ हो डुनामिस, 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 डुनामिस। पवित्र आत्माको शक्ति हो डुनामिस। खिल्लाहरूलाई
भत्काउने,
शैतानलाई भगाउने। एगेन, खिल्लाहरूलाई भत्काउने, शैतानलाई भगाउने त्यो हो डुनामिस, त्यो
हो
डुनामिस। सबै शक्तिहरू भन्दा महान त्यो शक्तिको नाउँ हो डुनामिस। सबै शक्तिहरू भन्दा महान त्यो शक्तिको नाउँ हो डुनामिस, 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 डुनामिस। पवित्र आत्माको शक्ति हो डुनामिस। आमेन। परमेश्वरको शक्ति, अलौकिक शक्ति, सबै शक्तिभन्दा महान शक्ति हो।
Yes. Amen.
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 Hallelujah.
Hallelujah.
Try to catch. यसलाई पक्रिने कोसिस गर्नुहोस्, पक्रिने कोसिस गर्नुहोस्। We cannot shape and change our generation. We cannot shape and change upcoming generation without the supernatural power of God. हामीले हाम्रो पुस्तालाई र आउने पुस्तालाई बचाउन र परिवर्तन गर्न परमेश्वरको अलौकिक शक्ति बिना हामी सक्दैनौँ। The reason, हाम्रो पुस्ताले, जवान छोराछोरीहरूले संसारको सबै कुरा चाखिसकेको छ। They have tested everything. सबै कुरा चाखेको छ। संसार सानो भएको छ, संसार हातमै छ सबै कुराहरू। They know everything. तपाईँ हामीभन्दा बाठो भएको छ हाम्रो छोराछोरीहरू। चर्चमा हाम्रो पुस्ताहरू, जवान छोराछोरी आउँछ, चर्च खोक्रो छ, चर्चमा कुनै पनि अलौकिक कुरा देख्दैन जवान छोराछोरीहरूले। चर्च एउटा परम्पराले भरेको भयो। बाइबलको सबै घटनाहरू चाहिँ कथा भयो।
कथा मात्रै भयो एउटा। बाइबलको घटनाहरू चाहिँ कथामा सीमित भयो। अब कुनै रियालिटी, कुनै वास्तविक कुरा भएको छैन चर्चमा आउँदाखेरि। जबकि उनीहरू संसारमा आउँदाखेरि संसारमा उनीहरूले थुप्रै कुरो देख्दैछ, संसारमा थुप्रै कुरो अनुभव गर्दैछ। हाम्रो जवान छोराछोरीले संसारले उनीहरूलाई मजा दिँदैछ, संसारको कुरामा उनीहरू लट्ट छ, संसारमा उनीहरूले धेरै शक्तिहरू देख्दैछ। अब मण्डलीलाई चुनौती छ। यसै कारण I sense in the spirit, अघि मैले बताएँ, अब यो समय चाहिँ परमेश्वरको अलौकिक समय र ऋतु हो।
Yes.
परमेश्वरको अलौकिक समय र ऋतुलाई पक्ड्यौँ र परमेश्वरको अलौकिक शक्ति र सामर्थ्यले मात्र हामी हाम्रो पुस्तालाई परिवर्तन हामी गर्न सक्छौँ।
Amen.
आमेन, हालेलुया।
Amen. Hallelujah.
यहाँ आएन एउटा छोरो, जवान छोरो, अलमोस्ट ब्याकस्लाइड भएको, त्यतिमा डिप्रेसनमा गइसकेको। अनि उसले दैलो थुनेर बस्ने, अनि दैलोको पनि त्यो मसिनो दुलोहरूमा चाहिँ कागजले, खिड्कीको दुलोमा कागज लगाएर दुलोहरू बुच्चाएको, कोठामा एक्लै बस्ने। दैलोमा मसिनो दुलो हुन्छ होइन, झ्यालमा मसिनो दुलो हुन्छ, दुलोतिर पनि कागजले बुच्चाएको। डेस्परेट डिप्रेसन। जब हाम्रो 12 डेजको ट्रेनिङ हुँदै थियो, अनि खाना पकाउने रोटेसन चलेको थियो, अनि त्यो केटोको घर पनि त्यो दिन परेको थिएछ। अनि ऊ चाहिँ अब त्यो दिन चाहिँ खाना पकाउने टर्न भएकोले गर्दा ऊ खाना पकाउनु आएको चर्चमा। अनि चर्चको बाहिर आँगनमा थियो, अनि भित्रपट्टि जब प्रचार हुँदै थियो, अनि प्रचार चाहिँ यो थियो, Christ in me the hope of glory, Christ येशू महिमाको आशा मभित्र हुनुहुन्छ।
Yes.
कस्तो येशू मभित्र हुनुहुन्छ? शक्तिले भरेको, सामर्थ्यले भरेको येशू मभित्र हुनुहुन्छ। त्यो प्रचार हुँदा हुँदै बाहिर आँगनमा something happen, something he experience, he experience supernatural power of God.
Yes. Yes.
परमेश्वरको अलौकिक शक्तिलाई अनुभव बाहिर आँगनमा, अनि ऊ भित्र चर्चको दैलो खोलेर भित्र पस्यो। Hallelujah.
Hallelujah.
That onwards his life becomes upside down.
Yes.
Hallelujah.
Yes.
यसपालि मैले यहाँ लिएर आउनेवाला थिएँ, तर आउनु सकेन कतिवटा कामले गर्दा। Now he is a mighty preacher, शक्तिशाली प्रचारक भएको छ। Hallelujah.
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 Amen.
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 Upcoming generation, they want to see, they want to experience something extra.
Yes.
आउने पुस्ताले केही कुरो देख्न चाहन्छ, केही अनुभव गर्न चाहन्छ। हालेलुया।
Hallelujah.
अब the time has come, मण्डली परमेश्वरको अलौकिक शक्तिमा बग्ने।
Amen. Amen. Yes.
Hallelujah.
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 Amen.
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 Oh, glory to God.
Glory to God.
प्रभुलाई धन्यवाद देऊ ताली बजाएर। परमेश्वरले हामीलाई अर्को आयाममा लानुहुँदैछ, परमेश्वरले हामीलाई अर्को समयमा लानुहुँदैछ, परमेश्वरले हामीलाई अर्को ऋतुमा लानुहुँदैछ,
Yes. Amen. Yes.
Amen.
उहाँको अलौकिक समयमा, अलौकिक ऋतुमा
Yes.
Yes, amen.
लानुहुँदैछ। Hallelujah.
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 ओ हालेलुया। त्यो छोरो अस्ति हामी सिक्किममा थियौँ। हामी जहाँ पनि जान्छौँ एटलिस्ट 5 डेजको हामी ट्रेनिङ गराउँछौँ। एज अ टिम हामी गएको थियौँ। अनि म रुममा थिएँ, अनि त्यो केटोलाई वचन बोल्नु दिएको थिएँ। अनि वचन बोल्नु पुलपिटमा जानुभन्दा अगाडि मेरो रुममा आयो, उसलाई पक्रियो, प्रार्थना गर्दैछ भन्यो। He cried like anything. ऊ रोयो। किन रोयो भनेको चाहिँ त्यति बेलाको अवस्थालाई उसले सम्झ्यो, अनि अहिलेको अवस्था, how I was, how am I, म कस्तो थिएँ, अहिले म कस्तो छु। Hallelujah.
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 He experienced the supernatural touch of God. He experienced the supernatural power of God.
Yes. Amen.
Hallelujah.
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 Our God is the God of supernatural.
Amen.
हाम्रो परमेश्वर अलौकिकको परमेश्वर हुनुहुन्छ।
Yes, amen.
अनि यहाँबाट यो कुराको इम्पार्टेसन म गर्दैछु, बोल्दैछु यहाँ। हालेलुया।
Hallelujah.
तपाईँ जहाँ पनि जानुहुन्छ, तपाईँ भित्र भएको सुपरनेचुरल कुराहरू एक्टिभेट हुँदैछ।
Amen.
Hallelujah.
Hallelujah.
Supernatural power is being activated in your
Yes, I receive.
Yes.
Yes, I receive.
spirit. तपाईँको आत्मामा एक्टिभेट हुँदैछ।
Yes.
Yes.
This is my sincere heart cry. यसपालि वेस्ट नेपालमा हामीले पठायौँ 8 जना हाम्रो टिम। म जान पर्ने, तर मेरो गेस्ट आउनुभएकोले म जान सकिनँ। अनि प्रार्थना गरेर मैले पठाएँ। अनि हाम्रो किबोर्डिस्ट छोटो सानो केटो छ, भर्खर क्लास 12 को इक्जाम दियो, हमेसा किबोर्ड मात्रै बजाउँछ अगाडि। अनि मैले भन्थेँ कति दिनसम्म किबोर्ड मात्रै बजाउने, अब किबोर्ड मात्र होइन, अब यसले प्रार्थना गर्दा शक्ति र सामर्थ बगेको म देख्न चाहन्छु, मैले भन्थेँ। अनि उसको 12 को इक्जाम सकेको कारणले गर्दा ऊ पनि जाने भयो, प्रार्थना गरेर पठायौँ।
अनि मैले सोधेँ के हुँदैछ फल्ना सेम? अनि मेरो छोराले अपडेट दियो, बाबा सेमले प्रार्थना गर्दा मान्छे यहाँ ढल्दैछ, लड्दैछ। हालेलुया। फर्स्ट टाइम सधैँ किबोर्ड मात्रै बजाउने, फर्स्ट टाइम वेस्ट नेपालमा गएर प्रार्थना गर्दा मान्छे ढल्दैछ, लड्दैछ। The reason चाहिँ क्लियर भिजन छ, क्लियर बटन छ। Every believer must become a supernatural.
Amen.
हरेक विश्वासी अलौकिक विश्वासी हुनुपर्छ, कारण यो अलौकिकको समय र ऋतु हो।
Amen.
Hallelujah.
Hallelujah.
Same thing is going to happen to you.
Amen.
त्यही कुरो तपाईँको जीवनमा हुन लाग्दैछ।
Yes.
Amen.
Amen.
Hallelujah.
Hallelujah.
This is the time and season of supernatural.
Yes.
Our God is the God of supernatural.
Yes.
हाम्रो परमेश्वर अलौकिकको परमेश्वर हुनुहुन्छ।
Hallelujah.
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 Every natural thing has the beginning and the end. Every natural thing has the limitation. Every natural thing has limitation and has beginning and the end. हरेक प्राकृतिक, हरेक लौकिक कुरोको सुरुवात छ अनि अन्त छ। हरेक लौकिक प्राकृतिक कुराको सीमा छ, सीमित छ। तर अलौकिक कुराको सुरुवात छैन, अन्त छैन।
Yes.
अलौकिक कुराको कुनै पनि सीमा छैन, सीमित छैन। आमेन।
Amen.
Amen.
यसै कारण अन्डर the heaven, स्वर्ग मुनि, पृथ्वीमाथि, पृथ्वी मुनि भएको हरेक कुराको सुरुवात छ, हरेक कुराको अन्त छ। स्वर्ग मुनि, पृथ्वीमाथि, पृथ्वी मुनि भएको हरेक कुराको लिमिटेसन, सीमा छ। तर our God is the God of supernatural.
Yes.
He doesn't have the beginning and he doesn't have the end.
Amen.
उहाँको सुरुवात छैन, उहाँको अन्त छैन, उहाँको कुनै लिमिटेसनै छैन।
Yes. Yes.
Therefore he is the God of supernatural.
Amen.
हाम्रो परमेश्वर चाहिँ अलौकिकको परमेश्वर हुनुहुन्छ।
Yes.
Amen.
Amen.
Now the time has come. This is our privilege. ओ रबास केटलब्रोक इमरान डलब्रोक यही हो नयाँ करारको प्रकाश।
Yes.
पुरानो करारको मण्डलीले, पुरानो करारको यहुदी जातिले, do you want to hear? सुन्नु चाहनुहुन्छ?
Yes.
पुरानो करारको विश्वासीले, पुरानो करारको यहुदी जातिले अलौकिक परमेश्वरलाई बोकेर हिँड्ने मौका पाएन। नयाँ करारको विश्वासी चाहिँ यस्तो अलौकिक परमेश्वरलाई लिएर हिँड्ने व्यक्ति।
Amen.
We are the carrier of supernatural God.
Yes.
I am the carrier of supernatural God. Amen.
Amen.
Can you repeat? I am.
I am.
I am.
I am.
I am the carrier of supernatural God.
I am the carrier of Supernatural God.
We are the We are the carrier of supernatural God.
We are the We are the carrier of Supernatural God.
म अलौकिक परमेश्वरलाई बोकेर हिँड्ने व्यक्ति।
अलौकिक परमेश्वरलाई बोकेर हिँड्ने व्यक्ति।
हामी अलौकिक परमेश्वरलाई लिएर हिँड्ने व्यक्ति।
हामी अलौकिक लिएर हिँड्ने व्यक्ति।
आमेन।
आमेन।
पुरानो करारको पुरानो करारको विश्वासीले अलौकिक परमेश्वरलाई बोक्ने त कुरै छैन, नजिकमा गएर हेर्न पनि पाउँदैन थियो।
पुरानो करारको पुरानो करारको विश्वासीले अलौकिक परमेश्वरलाई बोक्ने त कुरै छैन, नजिकमा गएर हेर्नु पाउँथेन।
Hallelujah.
Hallelujah.
We are a new covenant believers.
We are a new covenant हामी नयाँ करारको विश्वासी।
हामी नयाँ करारको विश्वासी। परमेश्वरलाई हेर्नु मात्र होइन, अलौकिक परमेश्वरलाई हेर्नु मात्र होइन, अलौकिक परमेश्वरलाई बोकेर हिँड्ने।
परमेश्वरलाई हेर्नु मात्र अलौकिक परमेश्वरलाई अलौकिक परमेश्वरलाई बोकेर I am temple of Supernatural God.
I am the temple of the supernatural God. I am the temple of supernatural God.
I am temple of Supernatural God.
Not only अलौकिक परमेश्वरले बोकेर हिँड्ने व्यक्ति मात्र होइन, we are the candidate. We release the supernatural God.
Amen. Yes.
Wherever we go, हामी जहाँ पनि जान्छौँ, हामी अलौकिक परमेश्वरको शक्तिलाई रिलिज गर्छौँ।
Yes. Yes. Amen. Yes.
हामीले छुँदा, हामीले बोल्दा, हामीले हिँड्दा अलौकिक परमेश्वरको अलौकिक शक्ति हाम्रो आँखाद्वारा, हाम्रो छुवाइद्वारा बग्दछ।
Yes. Yes.
हालेलुया।
Hallelujah.
आमेन।
Amen.
यही हो नयाँ करारको विश्वासी।
Yes.
हो रबास क्या ठल्ला बराका टल्ला बक। भन्नुहोस्, I am supernatural.
I am Supernatural.
I am I am I have already become supernatural because I carry supernatural God.
I am. I am. I have already become supernatural Because I carry Supernatural God.
Because supernatural God has come already inside of me.
Because supernatural God has come already Inside of me.
कारण परमेश्वर, अलौकिक परमेश्वर म भित्र आइसक्नु भएको छ।
कारण परमेश्वर, अलौकिक परमेश्वर आइसक्नु भएको छ।
अलौकिक परमेश्वरलाई बोकेर हिँड्ने व्यक्ति म अलौकिक भइसकेको छु।
अलौकिक परमेश्वरलाई बोकेर हिँड्ने व्यक्ति अलौकिक भइसकेको छु।
म अलौकिक भइसकेको छु।
भइसकेको छु।
कारण
कारण
अलौकिक परमेश्वरलाई बोकेर मैले हिँडेको छु।
अलौकिक परमेश्वर बोकेर
कारण अलौकिक परमेश्वर म भित्र आइसक्नु भएको छ।
कारण अलौकिक आइसक्नु भएको छ।
हालेलुया।
हालेलुया।
हालाब्राक्याटालब शमलो रेमास चठोलब एलाब्राक्याटलब ओलाब्राक्याटलब या मास्काट। Did you understand? बुझ्नुहुँदैछ?
Yes.
बुझ्नुहुँदैछ? तपाईँको जीवन नर्मल जीवन होइन, तपाईँको जीवन सामान्य जीवन होइन।
Yes.
हो रबास कटलबक इमला बोस कटलब्रक हाला प्रेसेल ब्रोटलबा। Amen. Hallelujah. Hallelujah.
Hallelujah.
RepreketelebradaLabak. I carry the God of supernatural.
Yes.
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 म अलौकिक परमेश्वरलाई लिएर हिँड्दछु।
Amen.
म अलौकिक परमेश्वरलाई लिएर हिँड्दछु।
Yes.
धन्यवाद, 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 धन्यवाद। Praise लेप्रो टेलेब्रा लेब्रा टेलेब्रा
I carry.
I carry the supernatural God. I carry the supernatural God. I carry the supernatural God. Leprote, shembro tibra ketelebra. I carry the supernatural God. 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 Supernatural, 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 sebra, libra.